Everyone. So welcome to हाम्रो मास्टर अगेन। सो सबैजनालाई फेरि welcome छ। सो हिजोको क्लासमा चाहिँ हामीले पार्ट वानको कुरा गरेका थियौँ है। सो ओके, सो पार्ट वानको कुरा चाहिँ हामीले हिजोको क्लासमा गरेका थियौँ। सो आज चाहिँ हामी ग्रुप बी अथवा ग्रुप ए को कुरा गरेका थियौँ। सो ग्रुप एमा कुन कुन च्याप्टरबाट कुन कुन इम्पोर्टेन्ट क्वेसन्सहरू पढ्नुपर्छ, कुन कुन फिगर प्र्याक्टिस गर्नुपर्छ भनेर हामीले हिजोको क्लासमा गरेका थियौँ। सो आज चाहिँ हामी ग्रुप बी है त। सो ग्रुप बीमा चाहिँ तपाईँहरूले चाहिँ के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी आजको क्लासमा डिस्कस गर्छौँ। ओके, सो ग्रुप एबाट जस्तै ग्रुप बीबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ, ओके, ल स्क्रिन देखिरह होला। सो स्क्रिन देखेन भने भन्नु होला है। ओके, सो ग्रुप एबाट पनि ग्रुप बी, ग्रुप बीबाट पनि ग्रुप ए जस्तै दुईटा लङ क्वेसन चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो त्यो दुईटा लङ क्वेसन्सहरू चाहिँ के केबाट सोध्छ त भन्दाखेरि चाहिँ एउटा आर्थ्रोपोडाबाट सोध्छ है। सो अहिले कुन कुन क्वेसन सोध्छ भनेर पनि हामी कुरा गर्छौँ। सो एउटा भनेको चाहिँ हाम्रो आर्थ्रोपोडाबाट सोध्छ, आर्थ्रोपोडाबाट चाहिँ फिक्स हो है। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो प्रोटोकोडाटाबाट सोध्छ। सो आर्थ्रोपोडा र प्रोटोकोडाटा दुईटा च्याप्टरबाट चाहिँ हाम्रो चाहिँ के अरे 10 10 मार्क्सको क्वेसन सोध्छ। अनि अरू भनेको चाहिँ एनिलिडा, मलुस्काबाट पनि सोध्न सक्यो, ठिक छ। सो एउटा चाहिँ तपाईँले 10 मार्क्सको लागि सल्भ गर्छु भन्नुहुन्छ भने आर्थ्रोपोडा हेर्नु पर्यो। आर्थ्रोपोडा भनेको चाहिँ सबैभन्दा लामो च्याप्टर हो। अनि त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ प्रोटोकोडाटा। सो प्रोटोकोडाटाबाट पनि एउटा क्वेसन जहिले पनि सोध्छ। सो प्रोटोकोडाटामा पढ्नुपर्ने कुराहरूको बारेमा अहिले हामी चाहिँ डिस्कस गर्छौँ है त। ल, सो यो पनि त्यही भइहाल्यो है। ग्रुप एमा दुईटा क्वेसन सल्भ गर्नुपर्छ मैले भनिहालेँ। सो ग्रुप सीमा चाहिँ आठवटा क्वेसनमा चाहिँ अब तिन चारवटाबाट अरू प्याटर्न त सेम भयो, तर भेरी सर्ट क्वेसन चाहिँ, भेरी सर्ट क्वेसन्स र सर्ट क्वेसन्स चाहिँ सेम भइहाल्यो, तर लङ क्वेसन चाहिँ दुईटा आउँदो रहेछ स्पेसिफिकल्ली भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल, सो चाहिँ हामीले चाहिँ के के पढ्नुपर्छ त यसमा भन्दाखेरि आर्थ्रोपोडा, मलुस्का, प्रोटोकोडाटा, एकाइनोडर्माटा चाहिँ हामीले चाहिँ ग्रुप बीमा पढ्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल, सो चाहिँ अब हामी चाहिँ यसमा पनि यसको सिलेबसको म्यापको बारेमा, सिलेबसमा के के पढ्नुपर्छ भनेर सर सर हेरौँ है त। सो ट्याक्सोनोमी पनि पढ्नुपर्छ। हामीले अगाडिको ट्याक्सोनोमीमा चाहिँ क्लासिफिकेसन फ्रम प्रोटोजोआ टु एनिलिडाको कुरा गरेका थियौँ भने चाहिँ यो ट्याक्सोनोमीमा चाहिँ हामीले चाहिँ आर्थ्रोपोडाबाट प्रोटोकोडाटासम्मको क्लासिफिकेसन पढ्छौँ है। सो अब तपाईँहरूलाई क्लासिफिकेसन चाहिँ गाह्रो लाग्न सक्छ। अब इक्जाम टाइमसम्म अहिलेसम्म पढ्नु भएको छैन भने चाहिँ यसलाई स्किप गर्न सक्नुहुन्छ। क्लासिफिकेसनलाई स्किप गर्नुहोस्, किनभने यहाँ चाहिँ एकदम डिस्टिङ्क्ट टर्मिनोलोजी हामीले पढ्नुपर्छ, त्यो भएर चाहिँ त्यो पोर्सनलाई चाहिँ स्किप गर्नुभयो हुन्छ। तर आर्थ्रोपोडाबाट चाहिँ 10 मार्क्सको क्वेसन आउने भएको कारणले गर्दाखेरि चाहिँ आर्थ्रोपोडामा चाहिँ यसबाट चाहिँ पढ्नै पर्छ है। यसबाट चाहिँ हामीले हाइएस्ट वेट चाहिँ आर्थ्रोपोडाले क्यारी गर्छ भनेर चाहिँ बुझ्नु पर्यो हो। सो आर्थ्रोपोडामा चाहिँ हामीले प्यालामोन, फ्रेस वाटर प्राउन प्यालामोनको बारेमा पढ्नुपर्छ। सो प्यालामोनमा चाहिँ प्यालामोनको चाहिँ जेनरली एपेन्डेजेस सोधिरहेको हुन्छ है। अनि प्यालामोनको appendages, digestive system is very very often asked। अनि त्यसपछि अरू पेरिप्लान्टा, मस्क्युटोजहरूको चाहिँ हामीले लाइफ साइकल पढ्नुपर्छ हो। अनि मलुस्काबाट pearl formation is very very important हो। अनि यसबाट चाहिँ के के आउँदो रहेछ, पर्ल फर्मेसन अनि हाम्रो चाहिँ युनियोको चाहिँ सिस्टमको बारेमा सोध्छ र एकदमै इम्पोर्टेन्ट भनेको torsion and detorsion in Mollusca है। So torsion and detorsion in Mollusca चाहिँ तपाईँहरूले याद गर्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसै गरी इकाइनोडर्माटाबाट वाटर भास्कुलर सिस्टम र लार्भल फर्म्स इन इकाइनोडर्माटा भनेर सोध्छ है। सो यो एक्जाम फोकसलाई चाहिँ तपाईँहरूले स्पेसिफिकल्ली चाहिँ फोकस गरेर पढ्नु होला। सो इकाइनोडर्माटाबाट हाम्रो लार्भल फर्म र वाटर भास्कुलर सिस्टम आउँदो रहेछ, मलुस्काबाट चाहिँ हाम्रो पाइला के अरे टोर्सन डिटोर्सन आउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। अनि माइनर फाइला चाहिँ अहिले हाम्रो नयाँ सिलेबसमा राखेको छ। सो यसबाट पनि क्वेसन्सहरू परिरहेको हुन्छ है त। 5 मार्क्समा चाहिँ माइनर फाइलाबाट क्वेसन्सहरू सोधिरहेको छ। अनि प्रोटोकोडाटाबाट त एफिनिटिज र हाम्रो हर्डिमिनियाको retrogression is very very important, त्यसको बारेमा सोध्छ भनेर बुझ्नु पर्यो। ओके, ल, सो चाहिँ अब चाहिँ हामी चाहिँ भेरी प्रायोरिटीको लिस्ट यहाँनिर छ, जुन मैले अघि पनि भनिसकेँ। सो यो क्वेसन्सहरू चाहिँ पढ्नु होला है। सो पाइलाको डाइजेस्टिभ सिस्टम, प्राउनको एपेन्डेज अनि माउथ पार्ट्स अफ इन्सेक्ट्सहरू चाहिँ इम्पोर्टेन्ट छ है। सो 10 मार्क्सको लागि चाहिँ आन्सर लेख्दाखेरि हिजोको जस्तै गरी लेख्न सक्नुहुन्छ है। सो पहिला चाहिँ अलिकति हेडिङ दिने। अब एपेन्डेजेस इन प्लान्टको बारेमा लेख भन्यो भने एपेन्डेजेस भनेको के हो भनेर फर्स्टमा डेफिनेसन लेख्न पर्यो। त्यसपछि 10 मार्क्समा सोधेपछि त्यसको सिस्टमेटिक पोजिसन लेख्न पर्यो। त्यसपछि हामीले चाहिँ अनि एपेन्डेजेसको टाइप्सहरूको बारेमा लेख्ने र सबै एपेन्डेजेसहरूको चाहिँ फिगर बनाउनु पर्छ, ठिक छ। अनि त्यसपछि चाहिँ बल्ल चाहिँ त्यो चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ क्यारिड हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, सो 5 मार्क्स र 2.5 marks very much similar हो, हिजो पढेको जस्तै हो। 10 मार्क्समा चाहिँ तपाईँले डेफिनेसन लेखेर चाहिँ लास्टमा चाहिँ कन्क्लुजन्स पनि लेख्न सक्नुहुन्छ। 10 मार्क्सको लागि figure is very very important, फिगरै बनाएर एक्सप्लेन गर्नुभयो हुन्छ होइन। अनि त्यसपछि 5 मार्क्समा चाहिँ अब 5 मार्क्समा पनि फिगर बनाउनुहोस्, म त 2.5 मार्क्समा पनि फिगर बनाउनुहोस् भन्छु, किनभने फिगर बनाउनु भयो भने चाहिँ इलुस्ट्रेटिभ हुन्छ अनि एक्जामिनरले चाहिँ राम्रो मार्क्स दिन्छ है। सो त्यो भएको कारणले गर्दाखेरि 5 मार्क्समा पनि अब डिफ्रेन्सहरू क्लासिफिकेसन सोधेको छ भने इलुस्ट्रेटिभ फर्ममा फ्लो चार्ट बनाएर हुन्छ कि टेबल सेबल बनाएर हुन्छ कि बुलेट पोइन्टमा लेखेर हुन्छ कि अलिकति डिस्क्रिप्टिभ खालको चाहिँ आन्सर लेख्नु होला है। सो त्यो कुरा भयो। अब यसमा चाहिँ यो चाहिँ ग्रुप बीमा चाहिँ अलिकति फिगरहरू पनि एकदमै इम्पोर्टेन्ट छ है। सो त्यसको बारेमा पनि यहाँ मैले यहाँ पनि राख्दैछु, त्यो फिगरहरू चाहिँ बनाउन ट्राई गर्नु होला। सो युनिट 1 ट्याक्सोनोमीबाट चाहिँ अब हाम्रो क्यारेक्टरिस्टिक्सहरू सोध्ने हो है। अब लास्ट आवरमा अहिलेसम्म पढ्नु भएको छ भने पढ्नुभयो, होइन भने पनि यसलाई चाहिँ स्किप गरिदिनु भयो हुन्छ, किनभने हाम्रो 10वटा क्वेसन दिन्छ, 8वटा मात्र सल्भ गर्न पर्ने हुन्छ नि त। अब यसमा चाहिँ अलिकति टर्मिनोलोजिजहरू अलिकति पुरा सम्झिन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिक ध्यान दिएर पढ्नुपर्छ है। सो डायग्नोस्टिक फिचर्स पनि सोधिन सक्छ। अब कहिलेकाहीँ चाहिँ डायग्नोस्टिक फिचर्स अफ मलुस्का होइन, अथवा diagnostic features of Arthropoda, diagnostic features of Brancholescus भनेर सोधिन्छ। त्यो सोध्यो भने त that is very very important है। अनि त्यसै गरी मोडर्न कन्सेप्ट र ट्रेन्ड भनेको त हामीले त उनी भइहाल्यो, अगाडि नै पढिहाल्यौँ हामीले होइन ग्रुप A1मा। अनि त्यसपछि चाहिँ यो चाहिँ इकाइनोडर्माटाको क्लासेसहरूको बारेमा लेख भनेर चाहिँ हामीले ट्याक्सोनोमीको पोर्सनबाट सोध्छ है। सो ट्याक्सोनोमीको पोर्सन चाहिँ अलिकति चाहिँ तपाईँले चाहिँ अलिक ध्यान दिएर यो चाहिँ मेमोराइजै गर्ने कुरा हो, किनभने क्यारेक्टरिस्टिक्सहरू त बुझेर लेख्न सक्नुहुन्छ, तर अब क्लासेस भन्यो भने त मेमोराइज गर्नुपर्छ है। अहिलेसम्म पढ्नु भएको छैन भने चाहिँ यो चाहिँ स्किप गरिदिनु भए पनि हुन्छ, किनभने अरू के अरे यो अब लास्ट आवरमा स्ट्रेस भएको बेलामा अलिकति चाहिँ ध्यान दिएर पढ्नुपर्ने हुन्छ है। ल, त्यसपछि आर्थ्रोपोडाबाट आर्थ्रोपोडाको क्विक क्लासिफिकेसनको बारेमा कुरा गरौँ है। सो आर्थ्रोपोडामा हाम्रो क्रस्टेसा क्लास हुन्छ, क्रस्टेसामा प्यालामन पर्छ, इन्सेक्टा हुन्छ है, सजिलो पनि छ। इन्सेक्टामा कक्रोच पर्छ, आर्कियानिलिडा आर्किनिडामा हाम्रो स्पाइडर पर्छ, माइरोपोडामा सेन्टिपिड पर्छ, अङ्क्योपोडामा पेरिप्याटिस पर्छ, पेरिप्याटिस अमेरिकाना पर्छ है। सो यो चाहिँ मस्क्युटोको एउटा स्पेसिस भयो। सो आर्थ्रोपोडाको मेजर क्लासेसहरू यो भयो। सो यो चाहिँ तपाईँले चाहिँ रिभिजनको रूपमा लिन सक्नुहुन्छ। सो रिभिजन नै हो है त। सो क्रस्टेसा भनेको प्यालामनहरू एक्वाटिक हुने भयो, इन्सेक्टा भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ कक्रोचहरू पर्ने भयो, जसको बडी चाहिँ हेड, थोराक्स र एब्डोमिनमा डिभाइडेड भएको हुन्छ है। सो यो क्लासिफिकेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब कहिलेकाहीँ चाहिँ छुट्टै है माइरियोपोडा, अन्क्योफोरा भनेर चाहिँ 2.5 मार्क्समा सोधिन सक्छ। त्यो सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ आर्थ्रोपोडाको क्लास रहेछ भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ। सर यो पनि हेरेर जानुभयो भने चाहिँ सजिलो हुन्छ। ओके, त्यसपछि मलुस्काको क्लासिफिकेसन। सो मलुस्कामा चाहिँ हामीले के के पढ्नुपर्छ त? मलुस्काको क्लासेसहरू भनेको चाहिँ एउटा ग्यास्ट्रोपोडा भयो, जसको चाहिँ हेड के हुन्छ डिस्टिङ्क्ट भएको हुन्छ, अनि फुटहरू हेड सोल्डर, हेड एब्डोमिन ट्रङ्कहरू डिस्टिङ्क्ट भएको हुन्छ, पाइलाहरू ग्यास्ट्रोपोडामा पर्ने भयो। अनि त्यसपछि बाइभेलिया भनेको युनियोहरू पर्ने भयो, सेफालोपोडामा चाहिँ हामी अक्टोपसहरू पर्ने भयो है, स्क्यापोडामा डेन्टालियम पर्ने भयो। जुन आफूलाई सम्झिनको लागि सजिलो इक्जाम्पल लाग्छ त्यो इक्जाम्पल चाहिँ रिमेम्बर गर्न सक्नुहुन्छ है। अनि पोलियोकोपोरामा चाहिँ हामीले चाहिँ चाइटनहरू चाहिँ पढ्नु भयो। सो यो कुरा चाहिँ याद गर्नु पर्यो। So this is the classification है। सो रिभिजन हुन्छ भनेर चाहिँ मैले यहाँनिर क्लासिफिकेसन राख्दैछु। सो सर आफूले पनि हेर्न सक्नुहुन्छ, यो सबै कुरा हामीले पढिसकेको कुरा हो।
है। सो आर्थ्रोपोडाको क्लासेसहरू यो रहेछ, मलुस्काको क्लास। त्यसै गरी इकाइनोडर्माटाको क्लासेसहरूमा हाम्रो एस्टेरोइडा, जसमा हाम्रो एस्टेरिस पर्छ, जुन हामीले इक्जाममा पढ्यौँ, जुन स्टार सेपको हुन्छ। अनि यसमा नै हामीले चाहिँ वाटर भास्कुलर सिस्टमको बारेमा पढ्ने हो, एस्टेरोइडा हुँदो रहेछ। अर्को भनेको ओफिरियोडा हुँदो रहेछ है, जसमा चाहिँ के हुन्छ भन्दाखेरि ओफिरिया भन्ने स्पेसिस पर्छ। त्यसपछि इकाइनोडा हुन्छ, जसको आर्म्सहरू प्रेजेन्ट हुँदैन, सी युरिचिन्सहरू इकाइनोडियामा पर्छ है। अनि होलोथ्युरिडा हुन्छ, सी क्युकम्बर्सहरू होलोथ्युरिडा क्लासमा पर्ने भयो। क्रिनाइडोमामा चाहिँ हाम्रो चाहिँ cup shape body, feathery arms भएको स्पेसिसहरू पर्ने भयो। अनि प्रोटोकोडाटा है, इकाइनोडर्माटामा पनि प्रोटोकोडाटाको चाहिँ क्लासेस, प्रोटोकोडाटा इकाइनोडर्माटाको चाहिँ हाम्रो यहाँसम्म भयो होइन क्रिनोइडामा। त्यसपछि प्रोटोकोडाटामा चाहिँ तिनवटा चाहिँ हाम्रो चाहिँ एक्जाम्पलहरू चाहिँ पढ्नुपर्छ, जसमा चाहिँ नोटोकर्ड प्रेजेन्ट हुन्छ। यो तिनटैको एफिनिटी चाहिँ तपाईँले सम्झिनु पर्यो है। सो ब्याङ्कोलोससको, हर्डिमिनियाको, एम्फिसियसको एफिनिटिजको बारेमा चाहिँ याद गर्नु पर्यो, ठिक छ। सो यति कुरा बुझ्नु पर्यो है। ल, त्यसपछि ट्याक्सोनोमीको कुरा, ट्याक्सोनोमीमा चाहिँ यो कुराहरू चाहिँ पढ्नु पर्दो रहेछ, ठिक छ। सबै चाहिँ तपाईँहरूलाई सरसर रिभिजन गर्न सजिलो हुन्छ भनेर चाहिँ मैले यहाँनिर लिस्ट गरेको छु। मेजर क्यारेक्टरिस्टिक्सहरू छ, सो यो चाहिँ याद गरी हेरेर चाहिँ रिमेम्बर गर्न सक्नुहुन्छ। ओके, त्यसपछि ट्याक्सोनोमीको बारेमा कुरा गरौँ। ट्याक्सोनोमीमा इम्पोर्टेन्ट क्वेसन्सहरू यिनीहरू नै हो है। सो यति कुराहरू चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि हामी आर्थ्रोपोडाको कुरा गरौँ। सो आर्थ्रोपोडाबाट एउटा चाहिँ 10 मार्क्सको क्वेसन फिक्स आउँछ भनेर भनिसकेँ मैले। सो यसबाट के के पढ्नुपर्छ त? प्राउनको चाहिँ अब जेनरली एपेन्डेजेसहरू, डाइजेस्टिभ सिस्टमहरू सोधिरहेको हुन्छ, अनि इन्सेक्टको माउथ पार्टको बारेमा सोध्छ है। अनि त्यसपछि सानो सानो लाइफ साइकलहरू, के अरे चाहिँ हामीले पढेको 5वटा लाइफ साइकलहरूबाट 5 मार्क्समा सोधिदिन सक्छ भन्ने कुरा बुझ्नु पर्यो है। सो इम्पोर्टेन्ट भनेको प्राउनको एपेन्डेजेसको बारेमा, यो चाहिँ हाम्रो 82मा पनि यही क्वेसन सोधेको थियो है। सो यो एपेन्डेजेसहरू ड्र गर्नको लागि सिक्नु होला अनि यो पढ्नु होला। एपेन्डेजेसहरू चाहिँ हाम्रो चाहिँ त्यो इन्डिभिजुअल टाइप अफ एपेन्डेजेसहरूको बारेमा पनि एक्जाममा सोधिदिन्छ है। त्यसै गरी रेस्पिरेटरी अर्गन र डाइजेस्टिभ सिस्टम पनि सोध्छ। त्यो बेलामा तपाईँले 80मा सोधेको छ, यो अर्गन सिस्टम डायग्राम बनाएर गर्न सक्नुहुन्छ है। अनि रिप्रोडक्टिभ अर्गन पनि सोध्छ कहिलेकाहीँ, तर जेनरली मोस्ट रिपिटेड भनेको चाहिँ एपेन्डेज, रेस्पिरेटरी र डाइजेस्टिभ सिस्टम रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि इन्सेक्ट्सको माउथ पार्ट कम्पेरिजनको तपाईँले डायग्राम बनाएर लेख्न पर्ने हुन्छ। So mouth part is very very easy. So यति कुराहरू चाहिँ याद गर्नु पर्यो। अनि life cycle of Culex, Aedes मस्किटोहरूको life cycle अनि मेटामर्फोसिस, फेरोमोन्सहरूको बारेमा पनि सोध्छ है यो टपिकबाट भन्ने कुरा बुझ्नु पर्यो। ओके, ल त्यसपछि अब आर्थ्रोपोडाको जेनरल क्यारेक्टरिस्टिक्सहरू सर रिभिजन गऱ्यौँ, के के पढ्नु पर्दो रहेछ भनेर त हामीले कुरा गऱ्यौँ। अब सर रिभिजन गरौँ। ओके, सो आर्थ्रोपोडाको जेनरल क्यारेक्टरिस्टिक्सहरूमा चाहिँ के हुँदो रहेछ त? जोइन्टेड एपेन्डेजेस हुँदो रहेछ हो। अनि त्यसपछि यिनीहरूमा एक्जोस्केलेटन चाइटिनले बनेको हुन्छ, चाइटिनको एक्जोस्केलेटन हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। अनि अर्को भनेको चाहिँ यसमा ओपन सर्कुलेटरी सिस्टम हुन्छ, बडीहरू हेड, थोराक्स र एब्डोमिनमा डिभाइडेड भएको हुन्छ। अनि रेस्पिरेसन चाहिँ गिल्सबाट हुन्छ भन्ने कुरा बुझ्न पर्यो। सेक्सेसहरू सेपरेटेड भएको हुन्छ हो। अनि मेटामर्फोसिसहरू चाहिँ इन्सेक्ट्समा कमन हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। यति कुराहरू चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ है। जेनरल क्यारेक्टरिस्टिक्स हामीले पढिसकेका छौँ। सो यो just a very very quick revision. So एकदमै क्विक रिभिजन हो भनेर चाहिँ बुझ्नुहोस्। सो यो क्यारेक्टरिस्टिक्सहरू याद गर्नु पर्यो। सो आर्थ्रोपोडा भन्ने बित्तिकै जोइन्टेड एपेन्डेजेस हुँदो रहेछ होइन। त्यो जोइन्टेड एपेन्डेजेस भएको कारणले गर्दाखेरि नै हामीले के भने हो त? आर्थ्रोपोडा भने हो भनेर बुझ्नु पर्यो हो। सो सबैभन्दा चाहिँ धेरै स्पेसिस चाहिँ हामीले अर्थोपोडाको नै पाउँछौँ। सो अर्थोपोडाको एपेन्डेजेसहरू चाहिँ डिफ्रेन्ट प्रपोजलाई मोडिफाइड भएको कारणले गर्दाखेरि चाहिँ they are important भनेर चाहिँ बुझ्नु पर्यो। ओके, ल त्यसपछि fresh water prawn, fresh water प्राउनको चाहिँ अब हामीले सबै थाहा पाउनुपर्छ, 10 मार्क्समा सोध्छ नि त, त्यो भएर त्यसको ह्याबिट, बडी कस्तो हुन्छ भनेर थाहा पाउनुपर्छ। सो ह्याबिट भनेको चाहिँ तिनीहरू फ्रेस वाटरमा बस्छ, त्यही भएर फ्रेस वाटर प्राउन भनेर भन्छौँ। अम्निभोरस हुन्छ, उनीहरू नाइट टाइममा एक्टिभ हुन्छ, नक्टर्नल हुन्छ, अनि बटम डुवेल गरेर बस्छ, बटम डुवेलर क्रस्टेसियन्स हुन्छ भनेर याद गर्नु पर्यो है। अनि बडीमा चाहिँ सिफालोथोराक्स हुन्छ है। अनि त्यसपछि एपेन्डेजेसहरू सेफालिक, थोरासिक, एब्डोमिनल एपेन्डेजेस हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अनि डाइजेस्टिभ ट्र्याकको लागि माउथ हुन्छ, ओसोफेगस, स्टोमक, इन्टेस्टाइन, रेक्टम र एनस। सो यति कुराहरू हुन्छ। त्यो फ्लो चार्ट तपाईँले इक्जाममा बनाउने भनेको चाहिँ अब ला अब मलाई चाहिँ माउथ के अरे प्राउनको चाहिँ डाइजेस्टिभ ट्र्याक बनाउन आएन भने पनि डाइजेस्टिभ सिस्टम लेखेर तपाईँले माउथ, ओसोफेगस होइन, अनि त्यसपछि stomach, intestine, rectum, anus present हुँदो रहेछ भनेर यसरी फ्लो चार्ट मात्र बनाउनु भयो भने पनि एक्जामिनरले मार्क्स दिन्छ है। अब फिगरै बनाउनु भयो भने त त्यो त राम्रो भयो। अब फिगर बिर्सिनु भएको केसमा चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ है त डाइजेस्टिभ सिस्टममा। त्यसपछि रेस्पिरेसनमा हामीले गिल्सको बारेमा कुरा गर्नु पर्यो अनि सेक्सेसहरू सेपरेटेड भएको हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। वाटर एनिमल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ गिल्सको चाहिँ डेभलपमेन्ट हुन्छ, गिल्सबाट रेस्पिरेसन गर्छ भन्ने कुरा चाहिँ याद गरिराख्नु पर्ने हुन्छ। ओके, त्यसपछि अब यो प्राउनको डायग्राम्स बनाउनु एकदम इम्पोर्टेन्ट छ भनेर भने मैले। सो प्राउनको जेनरल एपेन्डेजेस र प्राउनको चाहिँ तपाईँहरूलाई एक्सटर्नल मोर्फोलोजी भन्यो भने यो फिगर बनाउनु पर्यो। सो फिगर बनाउँदाखेरि यो चाहिँ पेलोपोडहरू पाँचवटा पेयर, के अरे छवटा पेयर, 1 2 3 4 5 6, सिक्सवटा पेयर अफ पेलोपोड बनाउनु पर्यो। माथिपट्टिको रिजन एब्डोमिन, थोराक्स भनेको यो चाहिँ नेकको रिजन र नेक र एब्डोमिन चाहिँ के हो त भन्दाखेरि चाहिँ फ्युज भएर त्यसलाई हामीले सेफालोथोराक्स भनेर भन्यौँ। सो चाहिँ डिरेक्सन देखाउनको लागि रोस्ट्रम प्रेजेन्ट हुँदो रहेछ, एन्टिना एन्टिन्युल्सहरू प्रेजेन्ट हुँदो रहेछ। सो यो फिगर बनाउन बुझ्नु पर्यो। तपाईँले एपेन्डेजेस भनेर सोद्धाखेरि पनि यो फिगर चाहिँ बनाउन सक्नुहुन्छ है। त्यसै गरी डाइजेस्टिभ सिस्टम भन्यो भने ठ्याक्क बेसिक फ्रेमवर्क त यो बनाउने, अनि यो भित्रपट्टि चाहिँ के हुन्छ, माउथबाट सुरु हुन्छ, माउथ, ओसोफेगस, स्टोमक है। स्टोमक दुईटा हुन्छ, कार्डियाक र पाइलोरिक। त्यसपछि हाम्रो हुन्छ इन्टेस्टाइन, त्यसपछि रेक्टम र एनस प्रेजेन्ट हुँदो रहेछ भनेर चाहिँ यसरी चाहिँ बनाउन सक्नुहुन्छ है। त्यो चाहिँ हाम्रो जेनरल क्यारेक्टरिस्टिक्स एपेन्डेजेसमा मैले यो फिगर बनाउँछु भन्न पनि पाउनुहुन्छ होइन। अनि डाइजेस्टिभ सिस्टममा चाहिँ यसरी फिगर बनाउनु पर्यो, ठ्याक्क बेसिक प्राउनको फ्रेमवर्क बनाउने, अनि त्यसपछि तिनीहरूको चाहिँ माउथबाट चाहिँ एनससम्म चाहिँ पुगेको हुन्छ भन्ने कुरा चाहिँ बनाउनु पर्ने हुन्छ है। अनि सिफालिक एपेन्डेजेस अफ प्राउनमा चाहिँ के के एपेन्डेजेस प्रेजेन्ट हुन्छ भन्दा एन्टिन्युल्स हुन्छ, एन्टिना हुन्छ, म्यान्डिबल, म्याक्जिला हुन्छ, first maxilliped, second maxilliped, third maxilliped. So यो स्ट्रक्चर्सहरू तपाईँले चाहिँ इन्डिभिजुअल स्ट्रक्चर्सहरू बनाउनु भए पनि हुन्छ। अब होइन म एकैचोटि ओभरअल बनाउँछु भन्नुहुन्छ भने चाहिँ यो चाहिँ प्राउनको एपेन्डेजेसको बारेमा चाहिँ यो फिगर चाहिँ इम्पोर्टेन्ट। सो दुईवटा figure is very very important है। सो यो चाहिँ थाहा पाउनु पर्यो। युरोपोड र टेल्सन भनेको हाम्रो चाहिँ टेलको रिजनमा प्रेजेन्ट हुने फिन्सहरू भयो जुन यस्तो हुने भयो, अनि एब्डोमिनल एपेन्डेजेसहरू चाहिँ यस्तो खालको हुँदो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। यो चाहिँ हाम्रो आर्थ्रोपोडामा एकदमै इम्पोर्टेन्ट फिगर भयो हो। त्यसै गरी अर्को चाहिँ अब प्राउनको गिल्सको स्ट्रक्चरको बारेमा पनि सोधिन्छ। यो फिगरहरू चाहिँ अलिकति कम्प्लेक्स हुन्छ। सो गिल्सहरू चाहिँ यसरी अरेन्ज भएको हुन्छ गिल एक्सिसमा, गिल्स ल्यामिलास। यो फिगर यो चाहिँ बनाउन सक्नुहुन्छ है, यस्तो सेकेन्ड नम्बरको फिगर। अनि मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम सोध्यो भने मेलमा चाहिँ हाम्रो चाहिँ के हुने भयो, टेस्टिसहरू हुने भयो, फिमेलमा ओभरीहरू हुने भयो। सो यो फिगर चाहिँ तपाईँले बनाउन सिक्नु पर्यो है। सो जे पनि फिगर बनाएर एक्सप्लेन गर्नुभयो भने राम्रो हुन्छ, ठिक छ। अब एपेन्डेजेसको बारेमा कुरा गरौँ है। यो फिगर भयो, अनि एपेन्डेजेस चाहिँ के के रहेछ त, सर रिभिजन गरौँ, क्विक रिकल है। सो एउटा के रहेछ हाम्रो सिफालिक रहेछ। सिफालिक भनेको हेडको रिजनमा प्रेजेन्ट हुने एपेन्डेजेस। सो हेडको रिजनमा कुन कुन एपेन्डेजेस प्रेजेन्ट हुँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो एउटा एन्टिन्युल्स हुने भयो, एन्टिना, म्यान्डिबल, म्याक्सुली, म्याक्सिला, जुन चाहिँ अगाडि हेडको रिजनमा प्रेजेन्ट हुन्छ। हेर्नुहोस् त, antennules, antenna, rostrum, mandible, maxillae, maxilla है। सो यो पनि यतैको रिजनमा प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि त्यसपछि यसले चाहिँ के गर्ने भयो त, हेडको रिजनमा प्रेजेन्ट छ भनेपछि सेन्सेसन गर्ने भयो, सेन्सेसन गर्नको लागि हेल्प गर्ने भयो, फिडिङ गर्नको लागि हेल्प गर्ने भयो है, वाटर करेन्टलाई मेन्टेन गर्नको लागि हेल्प गर्ने भयो भनेर चाहिँ थाहा पाउनु पर्यो हो। अनि थोरासिक भनेको चाहिँ म्याक्सिलिपिड, 5 पेयर अफ वाकिङ लेग र पेरोपिडहरू चाहिँ थोरासिक एपेन्डेजेसमा पर्छ। अब कहिलेकाहीँ चाहिँ सिफालिक एपेन्डेजेसको बारेमा लेख, थोरासिक एपेन्डेजेसको बारेमा लेख भनेर सोधिदिन्छ है। अनि सिफालिक भन्यो भने चाहिँ हामीले एन्टिन्युल्सदेखि म्याक्जिलासम्म कुरा गर्नु पर्दो रहेछ। थोरासिक भन्यो भने चाहिँ म्याक्सिलिपिड्सदेखि चाहिँ पेरिपोडसम्म कुरा गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो हो। अनि एब्डोमिनल एपेन्डेजेस, एब्डोमिनमा भएको एपेन्डेजेसहरू चाहिँ पाँचवटा पेयर अफ पेलिपोड, युरोपोड र टेन्सन हुँदो रहेछ है। सो यो कुरा सम्झिन पर्यो। एब्डोमिनल पेटमा भएकोले चाहिँ के गर्नु भयो त? स्विमिङमा, रिप्रोडक्सनमा, टेलफिनमा चाहिँ तिनीहरूले हेल्प गर्ने भयो। अनि मेलको चाहिँ स्पेसल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एपेन्डिक्स मस्कुलाइन्सहरू प्रेजेन्ट हुन्छ मेलमा चाहिँ सेकेन्ड पेलोपोडमा, जसले कपुलेसन अथवा स्पर्म ट्रान्सफर गर्नको लागि हेल्प गर्छ। अर्को भनेको चाहिँ फिमेलमा चाहिँ के हुन्छ? एपेन्डिक्स हुन्छ, जसले चाहिँ सपोर्ट गर्छ एग क्यारी गर्नको लागि। एपेन्डिक्स इन्टर्ना, एपेन्डिक्स इन्टर्ना चाहिँ फिमेलमा हुने भयो, मेलमा चाहिँ हाम्रो एपेन्डिक्स म्यास्कुलिन हुने भयो, जसले चाहिँ के गर्ने भयो त? एगलाई चाहिँ क्यारी गर्नको लागि हेल्प गर्ने भयो, कपुलेसन प्रोसेसमा, सिम्पल रिप्रोडक्सनमा हेल्प गर्ने भयो भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। सो ओभरअल प्राउनको एपेन्डेजेसको बारेमा सोध्छ भने चाहिँ तपाईँले चाहिँ सर यही कुरा चाहिँ लेख्न सक्नुहुन्छ है। सो के कुरा लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ फिगर, यो टेबल बनाएर पनि लेख्न सक्नुहुन्छ। सो क्विक रिकल भयो, सेफालिकमा कुन कुन एपेन्डेजेस पर्दो रहेछ, थोरासिकमा कुन कुन एपेन्डेजेस पर्दो रहेछ भनेर चाहिँ यति कुराहरू थाहा पाउनु पर्यो है। अब इन्सेक्ट्सको चाहिँ बडी प्लान र माउथ पार्टको बारेमा एकदमै इम्पोर्टेन्ट छ जुन सोध्छ है। सो चाहिँ बडी प्लान भनेको चाहिँ इन्सेक्ट्सको बडी हेड, थोराक्स र एब्डोमिनमा डिभाइड भएको हुने भयो। हेडमा चाहिँ हाम्रो एन्टिनाहरू प्रेजेन्ट हुन्छ, कम्पाउन्ड I present हुन्छ, माउथ पार्ट प्रेजेन्ट हुन्छ भनेर बुझ्न पर्यो। थोराक्समा चाहिँ के हुन्छ त? 3 पेयर्स अफ लेग्स हुन्छ अनि युजली 2 पेयर्स अफ विङ्स हुन्छ। सो 3 पेयर्स अफ लेग्स चाहिँ हाम्रो थोराक्समा प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो है। अनि एब्डोमिनमा चाहिँ डाइजेस्टिभ र रिप्रोडक्टिभ अर्गन प्रेजेन्ट हुँदो रहेछ भनेर बुझ्न पर्यो। ठिक छ। यो चाहिँ general body part of the insect भयो। जेनरल आर्थ्रोपोडाको बडी पार्टमा चाहिँ यति कुराहरू याद गर्नु पर्यो है। अनि माउथ पार्टहरू कुन कुन मेमोराइज गर्नुपर्छ भन्दाखेरि हाम्रो biting and chewing type of mouth part हुन्छ। बाइटिङ र चुइङ भनेपछि म्यान्डिबल्सहरू चाहिँ त्यहाँनिर एकदमै डेभलप्ड भएको हुन्छ भनेर बुझ्न पर्यो, जुन हाम्रो कक्रोचमा प्रेजेन्ट हुन्छ। पर्चिङ एन्ड सकिङ मस्किटोमा प्रेजेन्ट हुन्छ। स्पन्जिङ भनेको हाउस फ्लाइमा प्रेजेन्ट हुन्छ। सो नाम थाहा पाउनुहोस् है। कहिलेकाहीँ चाहिँ अब मस्किटोमा माउथ पार्ट इन मस्किटो भनेर सोध्यो भने चाहिँ त्यहाँनिर पर्चिङ र सकिङको कुरा गर्ने हो भनेर बुझ्न पर्यो है। अनि माउथ पार्ट इन के अरे चाहिँ हाउस फ्लाई भन्यो भने स्पन्जिङ टाइप अफ रहेछ भनेर बुझ्नु पर्यो है। अनि माउथ पार्ट अफ बटरफ्लाई भन्यो भने पनि स्पन्जिङ टाइप अफ रहेछ भनेर बुझ्नु पर्यो। च्युइङ एन्ड ल्यापिङ भन्यो भने हनीबीमा रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। सो यति कुरा चाहिँ रिमेम्बर गर्नु पर्यो। ओके, सो अब इन्सेक्ट्सको माउथ पार्टको बारेमा हामीले चाहिँ इन्डिभिजुअल माउथ पार्टको पनि के भन्छ पढिसक्यौँ। सो यहाँनिर सिम्पल फिगर्सहरू छ, यो फिगरहरू बनाउन सिक्नुभयो हुन्छ। सो बाइटिङ एन्ड चुइङमा चाहिँ म्यान्डिबल म्याक्सिलाहरू एकदमै डेभलप्ड हुँदो रहेछ। पर्सिङमा चाहिँ अलिकति चुच्चो खालको हुँदो रहेछ। स्पन्जिङमा चाहिँ सक गर्छ नि त, त्यो भएर स्पन्ज गर्ने खालको हुँदो रहेछ। साइफनिङमा चाहिँ प्रोसेसहरू फोल्डेड भएको हुँदो रहेछ होइन। अनि चुइङ र ल्यापिङमा चाहिँ के हुँदो रहेछ त? ल्याबियल फ्ल्यापहरू प्रेजेन्ट हुँदो रहेछ, जिब्रो जस्तो स्ट्रक्चर भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो यति कुरा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? लेख्नुपर्ने हुन्छ। ओके, ल, सो मस्किटोको लाइफ साइकल चाहिँ सबै लाइफ साइकल्सहरू सिमिलर छ, जस्तो मैले क्लास पढ्दाखेरि पनि भनेको थिएँ। लार्भा एग हुन्छ, एगबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट। सो सबैको लाइफ साइकल चाहिँ त्यस्तै गरी चाहिँ हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ठिक छ। सो यति कुरा चाहिँ थाहा पाउनु पर्यो अनि यति फिगर चाहिँ बनाउनु पर्यो है। सो चाहिँ जेमा पनि अब तपाईँले सिम्पल लाइफ साइकलले के अरे अरू कुनैको लाइफ साइकल बिर्सिनु भयो भने पनि के भन्न सक्नुहुन्छ त भन्दाखेरि एग, लार्भा, प्युपा हुँदो रहेछ भनेर चाहिँ याद गर्न सक्नुहुन्छ र त्यो कुरा चाहिँ लेख्न सक्नुहुन्छ। ओके, सो त्यति कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, ल, यो भयो, यो आर्थ्रोपोडा भयो। आर्थ्रोपोडाबाट एउटा सियोर आउँछ है। अनि त्यही भएर आर्थ्रोपोडाको चाहिँ एकदमै छोड्नै नहुने भनेको चाहिँ एपेन्डेज र डाइजेस्टिभ सिस्टम अफ आर्थ्रोपोडा पढ्नुपर्छ र माउथ पार्ट पढ्नुपर्छ, जुन चाहिँ हाम्रो 10 मार्क्समा सोध्न सक्छ भनेर बुझ्नु पर्यो है। ओके, ल, त्यसपछि अब हाम्रो चाहिँ उस के अरे मलुस्काको कुरा गरौँ है। सो मलुस्कामा चाहिँ ओके, सो यहाँनिर पुगेको थियौँ होइन हामी। सो इन्सेक्टको माउथ पार्टको कम्पेरिजनमा चाहिँ यति कुराहरू थाहा पाउनु पर्यो। सो बाइटिङ एन्ड चुइङ कक्रोचमा हुँदो रहेछ, जसको चाहिँ मेन पार्ट भनेको म्यान्डिबल र म्याक्जिलाहरू चाहिँ एकदमै मेन हुन्छ होइन। अनि पर्सिङ र सकिङमा चाहिँ ल्याबियम प्रेजेन्ट हुन्छ, स्पन्जिङमा ल्याभिला प्रेजेन्ट हुन्छ होइन। अनि साइफोनिङमा ट्युब जस्तो हुन्छ अनि लङ खालको प्रोबोसिस प्रेजेन्ट हुन्छ। चुइङ र ल्यापिङमा चाहिँ हाम्रो म्यान्डिबल र इलोङ्गेटेड ग्लोसा प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु पर्यो। सो यो चाहिँ सिम्पल रिभिजन टेबल भयो। सो यो फिगरलाई याद गरेर चाहिँ लेख्न सक्नुहुन्छ। ओके, ल त्यसपछि अब यो चाहिँ क्युलेक्स क्वानिफ्याक्टस, यो भनेको चाहिँ इन्सेक्ट्सहरू के भन्छ मस्किटोजहरू भयो, जसको बारेमा लेख्नको लागि चाहिँ तपाईँलाई चाहिँ 5 मार्क्समा सोध्छ यसको लाइफ साइकलको बारेमा है। सो एग हुन्छ, एग वाटरमा ले गर्छ, एग लार्भा प्युपा एडल्टमा चेन्ज हुन्छ भनेर लेख्न सक्नुहुन्छ हो। अनि एडिस इजिप्टीले पनि के गर्छ त एगलाई चाहिँ वाटर कन्टेनर नेरी ले गर्छ। अनि यो मस्किटो हो, सो यसको पनि एग लार्भा प्युपा एडल्टमा चेन्ज हुँदो रहेछ। सो यसले चाहिँ येल्लो फिभर डेङ्गु कज गर्दो रहेछ भनेर बुझ्न पर्यो है। सो यसरी चाहिँ तपाईँले लाइफ साइकल्सहरू याद गर्न सक्नुहुन्छ। ओके, सो आर्थ्रोपोडाको चाहिँ अब स्टेटोसिस्ट अफ प्राउन भनेर सोधिन सक्छ, त्यो भनेको चाहिँ सेन्स अर्गन अफ प्राउन भयो, त्यसको फिगर बनाउनु पर्यो है। अनि त्यसपछि चाहिँ यो एग लार्भा प्युपा एडल्ट, यसरी चाहिँ तिनीहरू चाहिँ के हुँदो रहेछ त लाइफ साइकल कम्प्लिट हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि कहिलेकाहीँ चाहिँ अब यो चाहिँ आर्थ्रोपोडाको चाहिँ के हो त भन्दाखेरि चाहिँ सोसियल बिहेभियर्स पनि सोधिन सक्छ, टर्माइटहरूको कास्ट सिस्टम, बीको कास्ट सिस्टमको बारेमा पनि सोधिन सक्छ। त्यसमा चाहिँ के लेख्नु पर्यो त क्विन बी हुन्छ, किङ, वर्कर, सोल्जर्सहरू हुन्छ भन्ने कुरा लेख्नु पर्यो है। सो अब यो चाहिँ हाम्रो चाहिँ सोसियल बिहेभियर इन इन्सेक्ट्समा चाहिँ पर्छ, ठिक छ। सो आर्थ्रोपोडाबाट सम्झिन पर्ने प्राउनको चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम, रिप्रोडक्टिभ भन्दा पनि एपेन्डेजेस, माउथ पार्टहरू पढ्न पर्यो र स्ट्याटोसिस्ट पढ्न पर्यो। स्ट्याटोसिस्ट भनेको चाहिँ sense organ in present in prawn भयो। अनि त्यसपछि मस्किटोजहरूको चाहिँ लाइफ साइकलको बारेमा चाहिँ पढ्न पर्यो है। सो मस्किटोको लाइफ साइकल एकदमै सिम्पल छ, जुन हामीले अगाडि पनि क्लासमा पनि कुरा गरिसक्यौँ। सो त्यही कुरा चाहिँ याद गर्नु पर्यो। ओके, त्यसपछि हाम्रो मलुस्का। सो मलुस्कामा चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ यसबाट चाहिँ torsion and detorsion is very very important, pearl formation is very very important, र अर्को भनेको African giant land sand is important है। सो अफ्रिकन गेन्टल्यान्ड स्यान्डको चाहिँ त्यसले कज गर्ने डिजास्टरको बारेमा, त्यसले कज गर्ने इफेक्टको बारेमा लेख भनेर चाहिँ एक्जाममा सोध्छ, त्यो कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। सो चाहिँ पाइलियाबाट चाहिँ हाम्रो लास्ट इयर पनि लङ क्वेसन सोधेको थियो है। सो त्यसबाट चाहिँ के हुन्छ, पाइलाको nervous system, respiratory system, alimentary क्यानलहरूबाट सोधिन सक्छ। 82मा चाहिँ एलिमेन्ट्री क्यानल अफ पाइलियाको बारेमा लेख भनेर सोधेको थियो है। अनि त्यसपछि उन्योको पनि मेटामर्फोसिस र डाइजेस्टिभ सिस्टम अलिकति इम्पोर्टेन्ट हुन्छ। So pearl formation is very very important, torsion and detorsion पनि इम्पोर्टेन्ट छ। अब यो चाहिँ सोधिन सक्छ है 82मा, 81मा सोधाएको छ, 82 के अरे 82मा सोधाएको छैन, त्यो भएर 83मा सोधिन सक्छ टोर्सन एन्ड डिटोर्सन। अनि अफ्रिकन गेन्टल्यान्ड स्यान्डको बारेमा र चाहिँ हाम्रो चाहिँ के अरे यो चाहिँ डेफिनेसन्सहरू, सिम्पल सिम्पल डेफिनेसन्सहरू सोधिन सक्छ। ओके, सो मलुस्काको पनि सर रिभिजन गरौँ है। सो मलुस्काको जेनरल क्यारेक्टरिस्टिक्स भनेको सफ्ट हुँदो रहेछ बडी, अनसेगमेन्टेड हुँदो रहेछ, ट्राइप्लोब्लास्टिक बडी हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है। अनि त्यसपछि म्यान्टलले चाहिँ सेललाई सेक्रेट गर्दो रहेछ, रेस्पिरेसन चाहिँ टिनिडियाबाट हुँदो रहेछ, रेडुलाहरू चाहिँ बाइभल्भ हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो, ओपन सर्कुलेटरी सिस्टम हुँदो रहेछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। यति कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। सो पाइला ग्लोबोसा, एप्पल स्नेल, एप्पल स्नेल भन्यो भने त्यो पाइला ग्लोबोसा हो भनेर थाहा पाउनु पर्यो। फ्रेस वाटर मसल्स भन्यो भने उनियो हो भनेर थाहा पाउनु पर्यो। अनि त्यसपछि चाहिँ लेचान्टिया फ्युलिका भन्यो भने अफ्रिकन गेन्टल्यान्ड स्यान्ड हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अनि ग्यास्ट्रोपोडामा चाहिँ हाम्रो चाहिँ टोर्सन देखिँदो रहेछ भन्ने कुरालाई पनि याद गर्नु पर्यो। ओके, सो चाहिँ अब पाइला ग्लोबोसाबाट 10 मार्क्समा के सोधिन्छ त हामीले कुरा गरिसक्यौँ। सो रेस्पिरेटरी एप्पल स्नेलको बारेमा चाहिँ एप्पल स्नेलहरूको कोर स्ट्रक्चर भनेको हेडमा टेन्टाकल्सहरू हुँदो रहेछ, अप्परकुलमले अपर्चरलाई क्लोज गर्छ होइन। अनि रेस्पिरेसन्सको लागि गिल्स प्रेजेन्ट हुन्छ, रेडुलाले चाहिँ रास्पिङ अर्गनको रूपमा काम गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो।
ओके, नर्भस सिस्टममा चाहिँ हाम्रो पेयर्ड ग्याङ्ग्लिया र कनेक्टिभ्सहरू प्रेजेन्ट हुँदो रहेछ भनेर पनि बुझ्नु पर्यो। ओके, सो पाइला ग्लोबोसा भनेको त स्नेल हो नि त हाम्रो। सो स्नेलको फिगर यो थाहा पाउनु पर्यो। पाइला ग्लोबोसाको चाहिँ कहिलेकाहीँ जेनरल क्यारेक्टरिस्टिक्सहरू अनि रिप्रोडक्सनकै बारेमा सोध्यो भने पनि यो फिगर चाहिँ बनाउन सक्नुहुन्छ तपाईँले। सो डाइजेस्टिभ सिस्टम भन्यो भने चाहिँ माउथबाट, यो चाहिँ यो भित्रको है, यो भित्रको स्ट्रक्चर हो है। पाइलाको ओभरअल स्ट्रक्चर भनेको चाहिँ सेलले बडीहरूलाई इन्क्लोज गरेर, के भन्छ, इन्क्लोज गरेको हुन्छ, फुट हुन्छ, एपर्चर, अपर्कुलमहरू हुन्छ भन्ने कुरा बुझ्न पर्यो। डाइजेस्टिभ सिस्टमको लागि चाहिँ माउथ, माउथबाट बक्कल फनेल पनि हुन्छ, बक्कल मास पनि हुन्छ, ओसोफेगस, स्टोमक, इन्टेस्टाइन, एनस, सबैमा चाहिँ त्यही हुँदो रहेछ। सो डाइजेस्टिभ सिस्टम भन्यो भने माउथ, बक्कल फनेल, ओसोफेगस, एनसको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ। ओके, सो नर्भस सिस्टममा पाइलामा नि चाहिँ यो फिगर बनाउन सक्नुहुन्छ। सो रेस्पिरेटरी सिस्टम भनेको चाहिँ गिल्सबाट नै हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, ल, त्यसपछि pearl formation is very very important. So pearl चाहिँ हाम्रो चाहिँ उनीहरूले फर्मेसन गर्छ है। अनि त्यसपछि तपाईँहरूले टिकटकतिर पनि दुईवटा भल्भलाई ओपन गरेर पर्ल्स निकालेको देख्नुहुन्छ नि। सो पर्ल चाहिँ केबाट हुँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ उनियोबाट फर्मेसन हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। अनि पर्ल्स उनीहरूमा चाहिँ हेड हुँदैन, फुड हेड चाहिँ त्यस्तो डिस्टिङ्क्ट प्रेजेन्ट हुँदैन। म्यान्टलहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेन्टल क्याभिटी फर्म गर्छ। अनि गिल्स अथवा टिनिडियाले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ के गर्नको लागि हेल्प गर्ने भयो त? रेस्पिरेसनको लागि, फिल्टर फिडिङ गर्नको लागि चाहिँ हेल्प गर्ने भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो पर्ल फर्मेसनको स्टेपमा चाहिँ के हुँदो रहेछ? फरेन पार्टिकल्सहरू चाहिँ इन्टर हुन्छ। सो पर्ल फर्मेसनको mechanism is very very important भनेर भनेको थिएँ मैले। सो फरेन पार्टिकल इन्टर हुन्छ, अनि त्यो फरेन पार्टिकललाई चाहिँ सफ्टन बनाउँदै बनाउँदै जाँदाखेरि चाहिँ के हुँदो रहेछ? पर्लको फर्मेसन हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ओके, ल, त्यसपछि अब चाहिँ यसबाट भनेको उन्यो भनेको चाहिँ यस्तो हुन्छ। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ निकालेर चाहिँ यहाँभित्र चाहिँ पर्लहरू पाउन सक्नुहुन्छ। सो पर्ल फर्मेसनको फिगर पनि बनाउनु होला। 2.5 मार्क्समा कि त 5 मार्क्समा सोध्छ, कहिलेकाहीँ 10 मार्क्समा पनि कुनै अर्को क्वेसनसँग अट्याच गरेर सोध्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, सो यो फिगर बनाउन सक्नुहुन्छ। सो पहिला फरेन पार्टिकल इन्टर हुन्छ, अनि फरेन पार्टिकललाई चाहिँ अर्कोले कन्टिन्युसली कोट गरिरहेको हुन्छ, अनि त्यसरी चाहिँ हाम्रो के हुँदो रहेछ त? ओभरअल फर्मेसन हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। अनि यसरी चाहिँ पर्ल फर्मेसन हुँदो रहेछ, ठिक छ। ओके, ल, त्यसपछि torsion and detorsion in Gastropoda. Torsion and detorsion in Gastropoda पनि इम्पोर्टेन्ट हुन्छ र त्यसको फिगरलाई चाहिँ यो फिगर बनाउन सक्नुहुन्छ है। सो चाहिँ टोर्सन मेन्टल क्याभिटी, त्यो बडी चाहिँ स्नेलको बडीहरू चाहिँ कम्प्लिटली 180 डिग्री टर्न हुने प्रोसेसलाई चाहिँ हामीले टोर्सन भनेर भन्छौँ र फेरि ओरिजिनल पोजिसनमा आउनेलाई चाहिँ डिटोर्सन भनेर भन्छौँ। Torsion and detorsion is important है। सो त्यसमा चाहिँ यो फिगरहरू बनाउन सक्नुहुन्छ। सो पहिला चाहिँ मेन्टल क्याभिटी र एनसहरू पोस्टेरियर हुन्छ, 180 डिग्री रोटेट भएर चाहिँ मेन्टल क्याभिटी र एनसहरू चाहिँ माथिपट्टि जान्छ, एन्टेरियर रिजनमा जान्छ, जसलाई हामीले टोर्सन भनेर भन्छौँ। पछि त्यो फेरि एन्टेरियरबाट पोस्टेरियरमा आउँछ, जसलाई चाहिँ हामीले डिटोर्सन भनेर भन्छौँ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। सो यति कुराहरू चाहिँ रिमेम्बर गर्नु पर्यो। ओके, ल, त्यसपछि African giant land sand. So African giant land sand पनि एकदमै धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। सो मैले जुन धेरै देख्न सक्नुहुन्छ, अलिक फोकस गर्नुहोस्, फिगरहरू राखिदिएको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ याद गर्नुपर्ने हुन्छ है। सो चाहिँ यसमा चाहिँ के के हुँदो रहेछ, के भन्छ, अफ्रिकन गेन्टल्यान्ड स्यान्ड चाहिँले चाहिँ पुरा हाम्रो चाहिँ उसलाई डिस्टर्ब गर्छ है, इकोलोजीलाई चाहिँ कम्प्लिटली ड्यामेज गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, सो चाहिँ डिस्पर्सलको प्याटर्न चाहिँ डिस्पर्सलहरू केबाट हुन्छ? सोइलबाट हुन्छ, प्लान्टबाट हुन्छ, गार्डन वेस्टबाट हुन्छ, ह्युमन मुभमेन्टबाट हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। सो चाहिँ तिनीहरूले लिफमा चाहिँ लिफलाई कम्प्लिटली खाइदिन्छ, अनि त्यसपछि फ्रुटलाई पनि कम्प्लिटली खाइदिन्छ, सबै कुराहरूलाई चाहिँ ड्यामेज गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अनि यति कुराहरू यो फिगरहरू बनाउन थाहा पाउनु पर्यो। सो हाम्रो पाइलियाको डाइजेस्टिभ सिस्टमको बारेमा सोध्छ है, अनि त्यसपछि रेस्पिरेटरी अर्गनको बारेमा थाहा पाउनु पर्यो। Pearl formation is very very important. Pearl formation, torsion and detorsion चाहिँ छोड्न नै भएन।
अनि त्यसपछि चाहिँ यो चाहिँ अफ्रिकन गेन्टल्यान्ड स्यान्डको कन्ट्रोल मेजर्स जुन चाहिँ म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ, त्यसको बारेमा चाहिँ लेख्न पर्ने हुन्छ। ओके, ल, सो यो भयो हाम्रो मलुस्काको है। सो मलुस्कामा यति कुराहरू याद गर्नु पर्यो। सो अब एकदम टोर्सन एन्ड डिटोर्सन चाहिँ पढेर नै जानु होला, किनभने यो सोध्न सक्छ है। अनि त्यसपछि अर्को भनेको अफ्रिकन गेन्टल्यान्ड स्यान्डको ड्यामेज र पर्ल फर्मेसन is एकदम इम्पोर्टेन्ट फ्रम मलुस्का च्याप्टर भनेर बुझ्न पर्यो। त्यसपछि इकाइनोडर्माटा। सो इकाइनोडर्माटामा चाहिँ हामीले के कुरा गर्नुपर्छ भन्दाखेरि वाटर भास्कुलर सिस्टम। सो कतिजनालाई कन्फ्युजन हुन्छ। सो वाटर क्यानल सिस्टम भनेको चाहिँ पोरिफेरामा हो होइन। सो इकाइनोडर्माटामा हुने चाहिँ वाटर भास्कुलर सिस्टम हो भनेर बुझ्न पर्यो। त्यसमा हामीले वाटर भास्कुलर सिस्टम र लार्भल फर्मको बारेमा चाहिँ कुरा गर्छौँ। ओके, सो इकाइनोडर्माटाबाट चाहिँ हाम्रो 82मा सोधेको भनेको वाटर भास्कुलर सिस्टमको बारेमै लेख भने हो। सो त्यो भएर एकदम यो चाहिँ पढ्नु बुझ्नु होला। सो वाटर भास्कुलर सिस्टम है, अनि त्यसपछि ह्याबिट, ह्याबिट्याट अनि फिचर्स अफ एस्टेरिस भनेर पनि सोध्छ। र अर्को भनेको चाहिँ वाटर भास्कुलर सिस्टमको डायग्राम बनाउन मात्र बना भनेर पनि सोध्छ। अनि एकदम इम्पोर्टेन्टली सर्ट क्वेसनमा सोध्नु भनेको चाहिँ ट्युब फिट, पेडिसेलारिया, स्टोन क्यानलहरूको बारेमा लेख भनेर सोध्छ, जुन चाहिँ थाहा पाउनु पर्यो है। सो यति कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। ओके, ल अब चाहिँ यसको जेनरल क्यारेक्टरिस्टिक्स अफ इकाइनोडर्माटा भनेको के हो त भन्दाखेरि यिनीहरू मराइन हुन्छ, ट्रिप्लोब्लास्टिक हुन्छ, सेलोमेट एनिमल हो भनेर बुझ्न पर्यो। यिनीहरूको लार्भा बाइलेटरल हुँदो रहेछ है। अनि क्याल्केरियस चाहिँ इन्डोस्केलेटन हुँदो रहेछ, अनि वाटर भास्कुलर सिस्टमहरू हुँदो रहेछ, ट्युब फिट्स प्रेजेन्ट हुँदो रहेछ फर लोकोमोसन, अनि एस्टेरिसहरू चाहिँ रिजेनेरेट हुन्छ। हामीले कुनै एउटा पार्टलाई चाहिँ काट्यौँ भने चाहिँ त्यो चाहिँ फेरि रिजेनेरेट भएर चाहिँ नयाँ स्पेसिसमा चाहिँ चेन्ज हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। ओके, सो यो कुराहरू चाहिँ थाहा पाउन पर्यो। स्टार सेपको बडी हुन्छ, एस्टेरिस भन्ने बित्तिकै स्टार सेपको बडी हुँदो रहेछ भन्ने कुरा बुझ्न पर्यो। अनि ट्युब फिटहरू एम्बुलाको ग्रुपमा प्रेजेन्ट हुँदो रहेछ, पेडिसेलारियाहरू प्रेजेन्ट हुन्छ, जसले चाहिँ त्यसको बडी सर्फेसलाई क्लिन गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, सो अब एस्टेरिस भनेको यस्तो हुन्छ। सो एस्टेरिसको जेनरल फिगर बनाउन बुझ्न पर्यो। यति यो फिगर त बनाउन सक्नुहुन्छ। सो बिचमा मेड्रिपोडाइटहरू हुन्छ, जहाँबाट चाहिँ हाम्रो चाहिँ वाटर इन्टर हुन्छ। अनि वाटर भास्कुलर सिस्टममा this figure is important. यो फिगर एउटा आर्मको फिगर हो, एउटा आर्मको मात्र फिगर बनाउनु भयो भने चाहिँ अब अरू आर्महरू चाहिँ यसरी जेनरल सिम्पल बनाइदिने, अनि एउटा आर्म चाहिँ यसरी लङ्गेटेड भएको चाहिँ बनाउन सक्नुहुन्छ। सो वाटर भास्कुलर सिस्टम भनेको चाहिँ यो। सो यहाँबाट वाटर इन्टर हुन्छ, ट्युब फिट हुन्छ, ट्युब फिटले वाटरको मुभमेन्ट गर्छ, वाटर इन्टर हुन्छ, एम्पुलाले फिल्टर गर्छ, मेड्रिपोडाइटबाट बाहिर निस्किन्छ, रिङ क्यानल्सहरू हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र ट्युब फिटको फिगर पनि इम्पोर्टेन्ट छ। सो ट्युब फिटको फिगरमा तपाईँहरूले यो कुरा चाहिँ यो फिगर बनाउन सक्नुहुन्छ है। अनि इकाइनोडर्माटाको चाहिँ लार्भल फर्मको बारेमा पनि सोध्छ। सो लार्भल फर्म अफ इकाइनोडर्माटा पनि बनाउनको लागि चाहिँ थाहा पाउनु। सो यो भयो है इकाइनोडर्माटा। सो अब इकाइनोडर्माटामा हामीले वाटर भास्कुलर सिस्टममा के लेख्नुपर्छ, स्ट्रक्चर बनाउनु पर्यो, वाटर पाथ र त्यसको फङ्सन्सको बारेमा लेख्नु पर्यो, एक्सटर्नल फिचर्स अफ एस्टेरिस सोध्छ, लार्भल फर्म अफ इकाइनोडर्माटा सोध्छ, ट्युब फिटको मेकानिजमको बारेमा सोध्छ है, अनि पेडिसेलारी स्टोन क्यानलको बारेमा लेख भनेर एक्जाममा सोधिदिन्छ। ठिक छ। सो यो चाहिँ तपाईँले फिगर चाहिँ एकदम इम्पोर्टेन्ट छ। वाटर भास्कुलर सिस्टमको फिगर चाहिँ यादै गरेर जानु होला। सो वाटर भास्कुलर सिस्टम चाहिँ सोध्छ, धेरै सोध्ने भनेको यो है त इकाइनोडर्माटाबाट। सो फिगरहरू थाहा पाउनु पर्यो। लार्भल फर्म अफ इकाइनोडर्माटाको बारेमा पनि सोध्छ। ट्युब फिटको फिगर बनाएर ट्युब फिट चाहिँ 2.5 मार्क्समा सोध्छ। सो ट्युब फिट भनेको चाहिँ यहाँनिर यो फिटहरू जसले चाहिँ जसको मुभमेन्टले गर्दाखेरि चाहिँ वाटरहरू चाहिँ इन्टर हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु है। त्यसपछि माइनर फाइला, यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ नयाँ सिलेबसमा राखेको हो। सो यसमा चाहिँ हामीले चाहिँ यो पाँचवटा माइनर फाइलाहरूको बारेमा पढ्नुपर्छ। सो यसको जेनरल क्यारेक्टरिस्टिक्सहरू चाहिँ थाहा पाउनु होला। सो मेटोजुवालाई पनि माइनर फाइलामा नै राखेको छ है, मेसोजुवालाई। सो मेसोजुवा अनि त्यसपछि रोटिफेरा, सेन्टोफेराको क्यारेक्टरिस्टिक्सहरू लेख भन्छ, साइलेन्ट फिचर्स अफ रोटिफेरा लेख भनेर 82मा सोधेको थियो। सो जेनरल माइनर फाइलाहरूमा चाहिँ कुन कुन एनिमल पर्दो रहेछ, के के क्यारेक्टरिस्टिक्सहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। ओके, सो एकान्थोसिफिला को चाहिँ माइनर फाइला, यो चाहिँ हाम्रो यो चाहिँ जेनरल क्यारेक्टरिस्टिक्सहरू मात्र लेखाएको छु, त्यसको क्यारेक्टरिस्टिक्सहरू पनि हामीले पढ्यौँ, त्यो चाहिँ थाहा पाउनु पर्यो है। सो एकेन्थोसिफिलामा चाहिँ के हुँदो रहेछ? स्पाइनी प्रोबोसिस हुन्छ, यो चाहिँ इन्डोप्यारासाइट हो, एलिमेन्ट्री क्यानल प्रेजेन्ट हुँदैन यसमा है। अनि त्यसपछि निमर्टिनामा रिबन जस्तो बडी हुन्छ, लामो खालको, अनि यसमा चाहिँ एलिमेन्ट्री क्यानल कम्प्लिट हुन्छ भनेर बुझ्न पर्यो। रोटिफेरामा चाहिँ के हुँदो रहेछ त? यसलाई चाहिँ will animal भनेर पनि भन्दो रहेछ। यसमा चाहिँ बडीभरि सिलियाहरू चाहिँ विलको सेपमा चाहिँ अरेन्ज भएको हुन्छ, त्यही भएर हामीले will animal भनेर भन्छौँ हो। अनि मेसोजुवा भनेको very simple multicellular parasite organism भयो। अनि सिन्टोफेरामा चाहिँ हाम्रो चाहिँ कम प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले कम जेलिज भनेर पनि भन्छौँ। सो चाहिँ यो कमन नेमहरू चाहिँ थाहा पाउनुहोस्। एक्जाममा चाहिँ कम जेलिज भनेर सोधिदिन्छ। कम जेलिज भन्यो भने चाहिँ सेन्टोफेरा रहेछ, यसमा चाहिँ आठवटा कम्प्लेटहरू प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि मेसोजुवामा चाहिँ, मेसोजुवा भन्यो भने चाहिँ प्रोटोजुवा र मेटोजुवाको बिचमा। सो प्रोटोजुवा र मेटोजुवा त हामीले पढ्यौँ नि त। सो प्रोटोजुवा र मेटोजुवाको बिचमा चाहिँ हाम्रो के प्रेजेन्ट हुँदो रहेछ त? मेसोजुवा प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि ग्यास्ट्रोसाइकामा चाहिँ हेयर बाइल्ड वर्म्सहरू, हेयरी बाइल्ड, यसमा चाहिँ एकदमै माइनर हेयर्सहरू प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? के रोटिफेरा के अरे ग्यास्ट्रोट्राइका भनेर भन्दो रहेछ। अनि रोटिफेरा भनेको चाहिँ will animal हो भन्ने कुरा बुझ्नु पर्यो है। अनि त्यसपछि एकान्थोसेफेला भनेको चाहिँ स्पाइनी हेडेड वर्म्स रहेछ भनेर यति कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। ल, सो यो कुरा थाहा पाउनु पर्यो। सो माइनर फाइलाहरूको डायग्राम पनि इम्पोर्टेन्ट छ। सो डायग्राम्सहरू कमन नेम यो टेबलमा किन राखेको भन्दाखेरि एक्जाममा चाहिँ यसरी सोधिदिन्छ कि स्पाइनी हेडेड वर्म, अब एकान्थोसेफेलाको क्यारेक्टरिस्टिक्स पढ्नु भएको छ तर स्पाइनी हेडेड वर्म्स भनेर सोध्यो भने ला के हो भन्नु पर्दैन नि त। सो त्यो भएर चाहिँ यो कुरा चाहिँ पढ्नु पर्यो है। सो माइनर फाइलाको डायग्राम एकान्थोसेफेलामा चाहिँ हाम्रो यस्तो हुँदो रहेछ। यो चाहिँ कस्तो हुने रहेछ त? प्रोबोसिस, नेक र ट्रङ्कमा बडीहरू डिभाइडेड भएको हुँदो रहेछ। सो एकान्थोसेफेलालाई हामी स्पाइनी हेडेड वर्म्स भनेर भन्छौँ नि। सो यसको हेड चाहिँ स्पाइनी खालको हुँदो रहेछ। सो निमटेनाहरू भनेको कस्तो हुने भयो त भन्दाखेरि चाहिँ प्रोबोसिस जस्तो हुने भयो, एकदम लामो ribbon like body. So ribbon like body छ कि छैन हेर्नुहोस् त। सो यसरी चाहिँ फिगर पनि तपाईँले बनाउन चाहिँ सक्नु पर्यो। सो रोटिफेरालाई हामीले will animal भन्छौँ। सो यसको चाहिँ will जस्तो, सिलिएटेड will जस्तो प्रेजेन्ट हुँदो रहेछ। ग्यास्ट्रोसाइकामा हेरी बाइल्ड वर्म्स, हेर्नु त, सिलियाहरूले चाहिँ रिङ्स फर्म गरेको छ। मेसोजुवा भनेको त प्रोटोजोआ र मेटोजोआको बिचमा। अनि सिन्टोफेरा भनेको चाहिँ कम जेलिजहरू चाहिँ सिन्टोफेरामा रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो यति कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ माइनर फाइलामा हो। त्यसपछि प्रोटोकोडाटा। सो प्रोटोकोडाटामा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हामीले एफिनिटिज, यसबाट 10 मार्क्सको क्वेसन चाहिँ एकदमै धेरै सोध्छ। अनि हर्डिमिनियाको चाहिँ डेभलपमेन्टको बारेमा सोध्छ है। सो प्रोटोकोडाटाबाट हाम्रो लास्ट इयर एक्जामिनेसनमा चाहिँ यो ब्राङ्कियोस्टोमाटा र एम्पिसियसको, ब्राङ्कियोस्टोमाटा अथवा एम्पिसियस भन्छ, त्यसको एफिनिटिजको बारेमा लेख भनेर सोधेको थियो। सो यसको चाहिँ यो चाहिँ कम्प्लिटली पढ्नु होला है, किनभने यो पढ्नु भयो भने एउटा 10 मार्क्सको क्वेसन त स्योर सल्भ गर्न सक्नुहुन्छ नि त। सो लास्टै आवरमा भए पनि यो चाहिँ पढ्नु होला। ओके, सो यो पढ्नु भयो भने मात्र तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। ओके, सो चाहिँ मतलब 10 मार्क्स गेन गर्न सक्नुहुन्छ है। सो तिनवटाको चाहिँ हामीले चाहिँ के पढ्न पर्दो रहेछ त भन्दाखेरि एफिनिटिज पढ्न पर्दो रहेछ र हर्डिमिनियाको चाहिँ डेभलपमेन्टको बारेमा पढ्नुपर्छ भनेर चाहिँ बुझ्न पर्यो। ओके, ल, सो अब चाहिँ प्रोटोकोडाटामा चाहिँ एनिमल्सहरू है। सो हाई चान्स ब्याङ्गुलोससको चाहिँ मर्फोलोजीको बारेमा पनि सोध्छ र एफिनिटिजको बारेमा सोध्छ। सो यसमा हामीले मर्फोलोजीमा प्रोसेसको बारेमा कुरा गर्नु पर्यो, तिनीहरूको कोलार, ट्रङ्क, गिल स्लिट्सको बारेमा कुरा गर्नु पर्यो होइन। अनि हर्डिमिनियाको चाहिँ रेट्रोग्रेसिभ मेटामर्फोसिस, हर्डिमिनियाको चाहिँ एकदमै चाहिँ वेल डेभलप्ड हुन्छ नि त, तिनीहरूमा चाहिँ एकचोटि डेभलप्ड हुन्छ अनि फेरि तिनीहरू चाहिँ रिटर्न ब्याक भएर चाहिँ लार्भल फर्ममा आउँछ, एडल्टमा पनि लार्भल फर्ममा आउँछ। सो त्यो भएको कारणले गर्दाखेरि यो पनि इम्पोर्टेन्ट छ, यो कुरा चाहिँ बुझ्न पर्यो। ओके, सो हर्डिमिनियाको रेट्रोग्रेसिभ मेटामर्फोसिस अथवा डेभलपमेन्ट भनेर सोधिन सक्छ। त्यसमा चाहिँ एडल्टहरू सेसाइल हुन्छ अनि एडल्ट सेसाइल भइसकेपछि लार्भलको क्यारेक्टरिस्टिक्सहरू आउँछ भनेर चाहिँ थाहा पाउनु पर्यो हो। अनि त्यसपछि चाहिँ प्रोटोकोडाटा इन जेनरल, प्रोटोकोडाटा जेनरलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ के हुँदो रहेछ त? यसमा चाहिँ के अरे नोटोकर्ड प्रेजेन्ट हुन्छ, नर्भ कर्ड प्रेजेन्ट हुन्छ, गिल सिट प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ लेख्न पर्ने हुन्छ है। सो यति कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। ओके, ल, ओके। त्यसपछि प्रोटोकोडाटाको डायग्राममा चाहिँ ब्याङ्कुलोससको डायग्राम बनाउन सिक्नु पर्यो, जुन चाहिँ तपाईँले चाहिँ पुरा उसको जसरी पनि वर्म जसरी पनि बनाउन सक्नुहुन्छ, अथवा चाहिँ यसरी चाहिँ जुन यहाँनिर देखाएको छ नि, यसरी प्रोसेस हुन्छ, कोला, ट्रङ्क, अनि त्यसपछि जेनाइटल विङ्सहरू प्रेजेन्ट हुन्छ। यो फिगर पनि बनाउन सक्नुहुन्छ अथवा चाहिँ पुरा यसलाई चाहिँ हर्डिमिनियाको जस्तै गरी फिगर पनि बनाउन सक्नुहुन्छ। सो हर्डिमिनियाको लार्भल फर्म्स, लार्भलले चाहिँ एडल्ट क्यारेक्टरिस्टिक्सहरू आउँछ नि त, त्यो भएर यो ट्याडपोल लार्भा पनि इम्पोर्टेन्ट हुन्छ। ओभरअल स्ट्रक्चर भनेको चाहिँ यसको भेस जस्तो स्ट्रक्चर हुँदो रहेछ हर्डिमिनियाको भन्ने कुरा बुझ्न पर्यो है। अनि ब्राङ्कियोस्टोमाटाको पनि यो फिगर चाहिँ बनाउनुको लागि चाहिँ याद गर्नु पर्यो है। ल, सो यसको चाहिँ एफिनिटिज र यो डेभलपमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो चाहिँ तपाईँले यो तिनटै चाहिँ पढ्नु होला, किनभने तिनवटाबाट एउटा चाहिँ स्योर 10 मार्क्समा सोध्ने हो कि, त्यो भएर त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। ओके, ल, त्यसपछि अब ब्याङ्कुलोससको एफिनिटिजहरूको बारेमा जुन हामीले एकदमै चाहिँ पहिला पनि क्लास पढ्दाखेरि पनि कुरा गरिसक्यौँ। सो सिम्पल कुरा गर्दाखेरि चाहिँ कोडाटाहरूको जस्तो फिचर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ प्यारेन्जियल गिल सिट प्रेजेन्ट हुँदो रहेछ, डोर्सल ट्युबुलर नर्भ कर्डहरू प्रेजेन्ट हुँदो रहेछ है। अनि त्यसपछि स्पर्माटोकर्डहरू प्रेजेन्ट हुन्छ, नोटोकर्ड जस्तै स्ट्रक्चर प्रेजेन्ट भएर चाहिँ यसलाई कोडेटको जस्तो फिचर्स भनेर भन्यौँ। बडी चाहिँ प्रोबोसिस, कोला र ट्रङ्कमा डिभाइडेड भएको हुन्छ। अनि यसले इभोल्युसनरी रिलेसनसिप विथ कोडेट, कोडेटसँग चाहिँ इभोल्युसनरी रिलेसनसिप चाहिँ मेन्टेन गर्ने भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अनि नन कोडेट्सको क्यारेक्टरिस्टिक्सहरू भनेको चाहिँ के हो त? टोर्निया लार्भा चाहिँ इकाइनोडर्म्सको लार्भा जस्तै हुन्छ। हेर्नुहोस् त, टोर्निया लार्भा यस्तो हुन्छ नि त, इकाइनोडर्म्सको जस्तै लार्भा हुने भयो। अनि यो इकाइनोडर्माटासँग चाहिँ एफिनिटिज भयो कि। अनि त्यसपछि सिलिएटेड लार्भा बोन्ड के भन्छ ब्यान्ड प्रेजेन्ट हुने भयो, ट्रु नोटोकर्डहरू चाहिँ एब्सेन्ट हुने भयो होइन। अनि वर्म जस्तो चाहिँ बरोइङ हेबिट्याट चाहिँ हुने भयो भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। यति कुराहरू चाहिँ तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ है। अनि हर्डिमिनियाको मेरो माइक कसको माइक अन भयो? अफ गर्नुहोस् है।
म्याम, स्क्रिन देखिँदैन।
हो र?
हजुर, 10 मिनट भइसक्यो, 10 मिनट भइसक्यो।
अनि अघि भन्नु भएन त, मैले यहाँ हेर्दा त देखिरहेको जस्तो देखिन्छ। अब देखियो? अब देखिएको छ?
नाइ, अहिले झन् ब्ल्याक देखियो, ब्ल्याक देखियो।
देखेछ हाम्रोमा म्याम।
ए, त्यसो भए तपाईँको नेटको इस्यु होला है। कहिलेकाहीँ नेट नचलेर पनि देखिँदैन। सबैकोमा नदेखेको हो भने चाहिँ मेरै प्रब्लम हो, अब कसैकोमा देखेको छ भने चाहिँ नेटको इस्यु होला। सो नेट चलेन भने ब्ल्याङ्क देखिन्छ है। सो त्यो चाहिँ अब नेट चल्ने ठाउँमा बस्नु होला। अनि अब नेट चलेन भने रेकर्डिङ्स पनि हेर्न सक्नुहुन्छ। म स्लाइड्सहरू पनि ग्रुपमा हालिदिन्छु, पेजमा, हाम्रो फेसबुक पेजमा आउँछ, सो त्यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, सो यो भयो है। सो हामीले चाहिँ ब्राङ्कियोस्टोमाटा ए हर्डिमिनियाको कुरा गर्दै थियौँ। सो हर्डिमिनियाको चाहिँ लार्भामा एडभान्स क्यारेक्टरिस्टिक्सहरू प्रेजेन्ट हुन्छ। सो प्रोग्रेसिभ भनेको त एडल्टमा एडभान्स क्यारेक्टरिस्टिक्सहरू प्रेजेन्ट हुने हो नि त, तर एडल्टमा नै लार्भल क्यारेक्टरिस्टिक्सहरू प्रेजेन्ट हुँदो रहेछ। त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ रिभर्स मेटामर्फिजम, रेट्रोग्रेसिभ मेटामर्फिजम भनेर भन्छौँ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। अनि लार्भाहरू चाहिँ टेडपोल लार्भा चाहिँ फ्री स्विम गर्न सक्छ। नोटोकर्डमा चाहिँ टेल प्रेजेन्ट, टेलमा नोटोकर्ड प्रेजेन्ट हुन्छ, डोर्सल नर्भ कर्ड प्रेजेन्ट हुन्छ, anal tail, postal anal tail present हुन्छ, फारेन्जियल गिल सिट प्रेजेन्ट हुन्छ, सेन्सरी लोकोमोटरी स्ट्रक्चर प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, अनि एडल्टहरू चाहिँ सिम्पल हुन्छ, लार्भा चाहिँ डेभलप्ड हुन्छ, एडल्ट चाहिँ सिम्पल हुन्छ। त्यही भएर हामीले त्यसलाई रेट्रोग्रेसिभ मेटामर्फोसिस भन्छौँ भनेर बुझ्नु पर्यो।
है। सो लार्भल क्यारेक्टरिस्टिक्सहरू चाहिँ के रहेछ त, त्यो थाहा पाउनु पर्यो। अनि त्यसपछि एडभान्स क्यारेक्टरिस्टिक्सहरू के रहेछ, त्यो थाहा पाउनु पर्यो। त्यो दुईटा कुराहरू चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है त। ल, सो एडल्टहरूमा चाहिँ के हुँदो रहेछ? एडल्टहरू चाहिँ सेसाइल र अट्याच भएर बस्छ, तिनीहरूको टेल डिसपियर हुन्छ, नर्भस सिस्टमहरू रिड्युस हुन्छ, बडी चाहिँ ट्युनिकमा चाहिँ इन्क्लोज भएको हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। सो यो रेट्रोग्रेसिभ मेटामर्फोसिस, डेभलपमेन्ट अफ हर्डिमिनिया भनेर सोध्छ र रेट्रोग्रेसिभ मेटामर्फोसिस भन्यो भने चाहिँ यो कुरा लेख्नु पर्यो भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ है। त्यसपछि ब्राङ्कियोस्टोमाटा र एम्फिसियसको एफिनिटिजको बारेमा सोध्छ। सो यो तिनटैको यो चाहिँ एकदम स्किपै नगर्नुहोस् है। किन स्किप नगर्नुहोस्? किनभने यसबाट 10 मार्क्सको एउटा क्वेसन त सोध्ने नै हो, त्यो भएर चाहिँ never skip this, okay? So pass हुन्छु भन्नेले पनि यो चाहिँ स्किप नगर्नुहोस्। ग्रुपै मजाले पढ्नुहोस्, प्रोटोकोडाटा स्किप नगर्नुहोस्। अनि त्यो गर्नुभयो भने नै तपाईँहरूलाई चाहिँ इनफ भइहाल्छ पास मात्र हुनेलाई है। सो अनि अरू पढ्नुहुन्छ भने त अझै धेरै मार्क्स, 80+ लिएर आउनको लागि त तपाईँहरूले चाहिँ ग्रुप ए, ग्रुप बी दुइटै पढ्नु पऱ्यो। ओके, सो कोडेटको क्यारेक्टरिस्टिक्सहरू
म्याम, के अरे ग्रुप
हजुर।
ग्रुप बीको अर्थोपोडाको पोर्सन अलिक गाह्रो छ क्या, त्यो स्किप गर्दा ग्रुप ए र ग्रुप सी पढ्यो भने मजाले पास हुन्छ कि के कसो?
अँ, मजाले पास हुन्छ, तर ग्रुप ए को क्वेसन चाहिँ म सबै सल्भ गर्छु भन्ने हिसाबले क्वेसन सल्भ गर्नु पर्यो है। सो ग्रुप ए को दुईटा क्वेसन पनि सल्भ गर्नु पर्यो, दुईटा।
ग्रुप सीमा चाहिँ, ग्रुप सीमा यो ग्रुप सीबाट नि लङ क्वेसन आउँछ होइन एउटा?
ग्रुप सी नै छैन तपाईँहरूको, ग्रुप ए र ग्रुप बी हो। ग्रुप ए भनेको चाहिँ हाम्रो एनिलिडा।
त्यो भनेको होइन कि अहिले हामी पढेको यो हार्मोनिया र यो वाला कि यो प्रोकोडाटा भन्ने कि।
ए, प्रोटोकोडाटालाई ग्रुप सी मान्नुभयो भने यस, प्रोटोकोडाटाबाट एउटा लङ क्वेसन त स्योर आउँछ है। अनि यसबाट 10 मार्क्स सल्भ गर्न सक्नुहुन्छ। सो तपाईँले ग्रुप एबाट दुईवटा क्वेसन सल्भ गर्नुभयो भने 20 मार्क्स आयो है। अनि त्यसपछि ग्रुप सीबाट, ल ग्रुप सी मान्नुभयो, सो ग्रुप सीबाट गर्नुभयो भने 10 मार्क्स आयो, 30 मार्क्स क्वेसन सल्भ गर्नुभयो है। अनि त्यसपछि ग्रुप एबाट हाम्रो त कम्तीमा पनि तिनवटा त पर्छ नि त, जेनरली तिनवटा 5 मार्क्सको क्वेसन्स पर्छ। सो तिनवटा 5 मार्क्सको क्वेसन्स गऱ्यो भने 15 भयो। सो 13 प्लस 15 गरेर 45 मार्क्स भयो है। अनि त्यसपछि चाहिँ यति कुराहरू पाँच, अब तिनवटा पर्छ, चारवटा पनि पर्न सक्छ होइन, त्यो चाहिँ अब it depend on your luck or something होइन। त्यसपछि त्यो गर्न सक्नुहुन्छ। अनि ग्रुप बीबाट पनि अलिअलि सजिला क्वेसन्सहरू त छन् नि त। सो ग्रुप बीबाट तपाईँले लाइफ साइकल, त्यो जुन हाम्रो फेलोपेटस अर्जेन्टिपस आर्थ्रोपोडाको सानसानो सानसानो स्पेसिसहरूको लाइफ साइकलको बारेमा लेख्न सक्नुहुन्छ। अथवा त्यो लाइफ साइकल नै लेख्नु भएन भने पर्ल फर्मेसन आउँछ नि त एउटा। सो पर्ल फर्मेसनको क्वेसन्स आयो भने त्यो क्वेसन्सहरू साना साना, अब गाह्रो क्वेसन्सहरू ल म डाइजेस्टिभ सिस्टम, अर्गन सिस्टम पढ्दिनँ भन्नुहुन्छ भने पाउनुहुन्छ, तर सिम्पल क्वेसन्सहरू पर्ल फर्मेसन भयो, अनि अफ्रिकन गेन्टल्यान्ड चाइनको चाहिँ डिस्ट्रक्सन भयो, हो त्यस्ता त्यस्ता आउने खालका सिम्पल क्वेसन्सहरू मात्र सल्भ गर्नुभयो भने पनि पास हुन सजिलो हुन्छ। तर लङ क्वेसन चाहिँ म ग्रुप एबाट सल्भ गर्छु र ग्रुप सीबाट सल्भ गर्छु भन्ने कन्फिडेन्ट चाहिँ हुन पर्यो। ओके, ल, सो ब्राङ्कियोस्टोमाटाको एफिनिटिजमा चाहिँ के के रहेछ, कोडेटसँग चाहिँ यिनीहरूको चाहिँ यो क्यारेक्टरिस्टिक्सहरू मिल्दो रहेछ भनेर थाहा पाउनु पर्यो है। अनि नन भर्टिब्रेटसँग चाहिँ के हुँदो रहेछ त? स्कल प्रेजेन्ट हुँदैन, पेयर्ड फिन्स र ज प्रेजेन्ट हुँदैन, डिस्टिङ्क्ट हेड प्रेजेन्ट हुँदैन, सर्कुलेटरी सिस्टम सिम्पल हुन्छ, अनि प्रोटोनेफ्रिडियाबाट एक्सक्रेसन हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। ओके, सो यति कुराहरू चाहिँ तपाईँले याद गर्नु पर्यो। सो एफिनिटिजहरू, सो यो चाहिँ जेनरल क्यारेक्टरिस्टिक्सहरू। सो यो टेबल पनि बुझ्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। सो ब्याङ्कुलोसस हेमिकोडाटामा पर्दो रहेछ, हर्डिमिनिया युरोकोडाटामा, ब्राङ्कियोस्टोमाटा चाहिँ सेफालोकोडाटामा पर्दो रहेछ है। सो ब्याङ्कुलोससमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बर्निङ वर्म जस्तो एडल्टको हेबिट हुन्छ, हर्डिमिनियामा सेसाइल हुन्छ, ब्राङ्कियोस्टोमाटामा फ्री लिभिङ हुन्छ। सो यो क्यारेक्टरिस्टिक्सहरू याद गर्नु है। सो ब्याङ्कुलोससमा नोटोकोडाटाहरू कम, ट्रु नोटोकोडाटा हुँदैन, एब्सेन्ट हुन्छ। हर्डिमिनियाको लार्भाको टेलमा प्रेजेन्ट हुन्छ, ब्राङ्कियोस्टोमाटामा चाहिँ over throughout the body persistent हुन्छ भन्ने कुरा बुझ्न पर्यो। सो ब्याङ्कुलोससमा गिल स्लिट प्रेजेन्ट हुन्छ, हर्डिमिनियामा पनि प्रेजेन्ट हुन्छ, ब्राङ्कियोस्टोमाटामा चाहिँ डिफ्रेन्ट गिल स्लिट प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्न पर्यो। सो ब्याङ्कुलोससबाट तपाईँले मोस्ट आस्क्ड भनेको एफिनिटिज र मर्फोलोजीको बारेमा सोध्छ है। सो ब्याङ्कोलोससको चाहिँ मर्फोलोजी पनि पढ्नु पर्यो, अनि त्यो फिगर जुन मैले अघि देखाएको थिएँ, यो फिगर पनि याद गर्नु पर्यो है। अनि त्यसपछि हाम्रो चाहिँ हर्डिमिनियाबाट चाहिँ त्यसको लार्भा बनाउँछ, development of Holdemania, retrogressive metamorphosis in Holdemenia भनेर सोध्छ, त्यो क्वेसन गर्नु पर्यो। र ब्राङ्कियोस्टोमाटाबाट कोर्डेट्सको एफिनिटिजको बारेमा लेख्नु पर्यो है। यति कुराहरू चाहिँ तपाईँले इक्जाममा लेख्न सक्नु, यति कुराहरू चाहिँ पढ्न पर्यो। सो पास मात्र हुन्छु भन्नेले पनि प्रोटोकोडाटा चाहिँ स्किप नगर्नु होला है। प्रोटोकोडाटा चाहिँ पढ्नु होला। प्रोटोकोडाटा पढ्नुभयो भने it will be very very easier for you to pass your examination है। सो ग्रुप एबाट दुईवटा क्वेसन, यसबाट एउटा क्वेसन, तिनवटा लङ क्वेसन सल्भ गर्नुभयो भने पनि पास हुन चाहिँ सजिलो हुन्छ। ओके, सो यति कुराहरू याद गर्नु पर्यो। ओके, सो यो भयो है। सो यो हाम्रो पढ्नुपर्ने कुराहरू भयो। सो प्राउनबाट अब ग्रुप बीबाट के के इम्पोर्टेन्ट रहेछ? प्राउनबाट भनेको चाहिँ स्ट्याटोसिस्ट, एब्डोमिनल एपेन्डेजेसहरूको बारेमा पढ्न पर्यो, इन्सेक्टको माउथ पार्टको बारेमा पढ्न पर्यो, पाइलाको डाइजेस्टिभ सिस्टम इम्पोर्टेन्ट छ, त्यो पढ्न पर्यो। टोर्सन एन्ड डिटोर्सन एकदम ध्यान दिएर जानु होला। टोर्सन एन्ड डिटोर्सन चाहिँ इम्पोर्टेन्ट हुन्छ, फिगर बनाउन पनि बुझेर जानु होला है। अनि त्यसपछि water vascular system of Asterias, त्यसको पनि फिगर र के अरे ऊ इम्पोर्टेन्ट हुन्छ, प्रोसेस 180 डिग्री टर्न हुन्छ भनेर है। के अरे वाटर भास्कुलर सिस्टमको ट्युब फिटको बारेमा, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ लार्भल फर्मको बारेमा सोधिन्छ, अनि हर्डिमिनियाको रेट्रोग्रेसिभ मेटामर्फोसिसको बारेमा चाहिँ थाहा पाउनु पर्यो। माइनर फाइला पनि हेरेर जानुहोस्। सो माइनर फाइलाहरूबाट पनि चाहिँ आयो भने 5 मार्क्सको सोधिन्छ है। सो चाहिँ फिगर्सहरू चाहिँ यो जुन यहाँनिर मेन्सन गरेको फिगर्सहरू चाहिँ सबै एकदम कम्प्लिट गरेर जानु होला, ठिक छ। सो रिभिजन चेकलिस्ट आफूले पनि चेक गर्न सक्नुहुन्छ। सो आज चाहिँ के गर्नु पर्यो त? टाइप्स अफ माउथको पार्ट पढ्नु पर्यो, स्ट्याटोसिस्ट, पर्ल फर्मेसन एकदम important, African giant land sand, larval form, salient features अनि एफिनिटिज अफ ब्याङ्कोलोससको बारेमा हेर्नु होला है। अनि लङ क्वेसन्समा रेट्रोग्रेसिभ मेटामर्फोसिस भेरी इम्पोर्टेन्ट भनेर भने मैले। So water vascular system, torsion and detorsion, पाइलाको चाहिँ रेस्पिरेटरी सिस्टम, प्यालामोनको एपेन्डेजेस र डाइजेस्टिभ सिस्टम र एपेन्डेजेस है। सो यति कुराहरू चाहिँ प्रिपेयर गर्नु होला। ओके, ल, सो ग्रुप बीबाट पढ्नुपर्ने कुराहरू यो भयो। सो सिम्पल, मैले चाहिँ अब ब्रिफली त्यस्तो डिटेलमा सबै कम्प्लेक्स आइडियाजहरू त भनेको छैन, तर पनि सर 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 आइडियाजहरूको बारेमा पनि भनिरहेको छु। सो त्यो कुरा चाहिँ याद गर्नु होला है। सो कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। हामीले पढ्ने कुरा चाहिँ यति हो ग्रुप ए ग्रुप बीबाट। सो कसरी पास गर्न सक्नुहुन्छ भनेर पनि मैले भनेँ। सो केही कन्फ्युजन छ भने सोध्नुहोस्।
म्याम, के अरे यो कम्पेयर गर्नले सोध्छ र प्रोटोकोड के अरे बालानोग्लोसस र हार्डमानिया र ब्राङ्कोस्टोमाटाको चाहिँ के अरे एफिनिटिजहरू अरू क्यारेक्टरहरू कम्पेयर गर्न भन्छ र इक्जाममा?
कम्पेयर गर्न भन्दैन, मैले त तपाईँहरूलाई रिमेम्बर गर्न सजिलो हुन्छ भनेर मात्र कम्पेरिजनको टेबल देखाइदिएको हो। कम्पेयर गर भनेर चाहिँ भन्दैन है। त्यो अघि मैले देखाएको चाहिँ
ए, सोध्ने भनेको ए सोध्यो भने एउटाको मात्र एफिनिटी र क्यारेक्टर सोध्छ, होइन?
हो, एफिनिटी सोध्छ। हर्डिमिनियाबाट चाहिँ हाम्रो चाहिँ के सोध्छ त भन्दाखेरि चाहिँ रेट्रोग्रेसिभ मेटामर्फोसिस भनेर सोध्छ है। ल, अरू केही?
हस् म्याम।
अरू केही?
म्याम, यो टोर्सन रिपिट गरिदिनु न।
टोर्सन डिटोर्सन भनेको चाहिँ मैले अघि फिगरमा पनि देखाएँ नि। सो चाहिँ त्यो चाहिँ स्नेलको बडीमा चाहिँ के हुने त भन्दाखेरि चाहिँ 180 डिग्री टर्न हुने है। सो ओके, मेरो स्क्रिन सेयर गर्नु मिलेन। सो चाहिँ टोर्सनमा चाहिँ मैले अघि त्यो स्लाइडमा पनि छ है, त्यो स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। सो चाहिँ जेनरली चाहिँ माउथ चाहिँ posterior region, anus posterior region, rectum posterior रिजनमा present भए हुन्छ। अनि त्यो चाहिँ त्यो स्नेलको बडी चाहिँ पुरा कम्प्लिटली तलको माथि भएर चाहिँ एनसहरू चाहिँ माथिको रिजनमा, माउथ चाहिँ तलको रिजनमा, एनसहरू चाहिँ एन्टेरियर, माउथ चाहिँ पोस्टेरियर रिजनमा ट्विस्ट हुन्छ, जसलाई चाहिँ हामीले टोर्सन भनेर भन्छौँ है। त्यो चाहिँ एउटा स्टेजमा हुन्छ। अनि फेरि डिटोर्सन भनेको चाहिँ त्यो टोर्सन भएको जुन माउथ र एनसको पोजिसन्सहरू अल्टरनेट भएको थियो नि, त्यो अल्टरनेट भएको पोजिसन चाहिँ फेरि एउटै सिमिलर ठाउँमा आएर बस्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले डिटोर्सन भनेर भन्छौँ है। सो त्यो चाहिँ एडल्टमा हुने हो। अनि this is very very important characteristics भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु पर्यो। अनि त्यो फिगर पनि बनाउनु होला, सेलभित्र नै हुने हो। मलुस्काको बडी भनेको त सेलभित्र बस्छ नि त। सो सेलभित्र बस्ने भएको कारणले गर्दाखेरि चाहिँ सेलभित्र नै त्यो प्रोसेसहरू चाहिँ क्यारिड आउट हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। सो यहाँनिर मैले फिगर देखाएको थिएँ, त्यो फिगर चाहिँ बनाउनु होला। मलुस्काको टोर्सन रिटोर्सनमा कुन फिगर बनाउने भनेर कन्फ्युजन हुनसक्छ। सो यो फिगर है। सो बिफोर टोर्सन चाहिँ अर्ली स्टेजमा चाहिँ तिनीहरू यस्तो हुन्छ भने आफ्टर टोर्सन चाहिँ तिनीहरू के हुन्छ, 180 डिग्री रोटेट भएर चाहिँ माउथ र एनसको पोजिसन्सहरू चेन्ज हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो यो फिगर चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु पर्यो। सो ग्यास्ट्रोपोडहरूमा चाहिँ टोर्सन र डिटोर्सन हुँदो रहेछ। सो बुझ्नुभयो?
म्याम, के अरे, यो टोर्सन डिटोर्सनमा चाहिँ फिगर कुन बनाउने, यो फोर्थ नम्बरको कि फर्स्ट नम्बरको भने?
फोर्थ नम्बरको। मैले यहाँ फोर्थ नम्बरमा ड्र पनि गरिरहेको छु नि। फोर्थ नम्बरको फिगर बनाउने हो है। सो तिनटै फिगर बनाउने, एउटा बिफोर टोर्सन, अनि टोर्सन हुँदाखेरि है, अनि त्यसपछि चाहिँ आफ्टर टोर्सन चाहिँ के हुँदो रहेछ त, मेन्टल क्याभिटी माथि, एनस चाहिँ बाहिरपट्टि। अहिले यहाँ माउथ बाहिर छ, अहिले चाहिँ एनस बाहिर आउँदो रहेछ भनेर यो फिगर चाहिँ बनाउनु। ल, सो अरू केही छ कसैलाई? बुझ्नुभयो नि?
म्याम, यो टोर्सनको सिग्निफिकेन्स भनिदिनु न त्यो।
के भनिदिनु भन्नुभयो?
टोर्सनको सिग्निफिकेन्स।
टोर्सन र डिटोर्सन चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ सर्भाइभिङ के अरे अडप्टेसन्स हो। सो ग्यास्ट्रोपोडहरूमा चाहिँ यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ एडल्टमा हुने हो नि त। सो तिनीहरूले 180 degree clockwise twist गर्ने हो लार्भल स्टेज अफ the एडल्टमा, adult हुनुभन्दा अलिकति अगाडिपट्टि लार्भल स्टेजमा चाहिँ गर्ने हो। सो त्यसले चाहिँ के गर्ने भयो त चाहिँ सिमेट्रिकल पोजिसनमा अर्ग्यानलाई अरेन्ज गर्ने भयो। सो सिमेट्रिकल पोजिसनमा अर्ग्यान गरिसकेपछि चाहिँ तिनीहरूलाई चाहिँ डेभलपमेन्ट हुनको लागि चाहिँ सजिलो हुन्छ। सो त्यसले repositioning of the visceral mass गर्छ, मेन्टल क्याभिटीलाई पनि रिपोजिसनिङ गर्छ, जसले गर्दाखेरि चाहिँ तिनीहरूको चाहिँ बडीको फङ्सन चाहिँ इफेक्टिभली चाहिँ क्यारिड आउट हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो त्यो सो तिनीहरूले चाहिँ ठ्याक्क लार्भल फर्ममा हुँदो रहेछ, मतलब कम्प्लिटली एडल्ट नभएको बेलामा। अनि त्यो भएपछि चाहिँ तिनीहरू एडल्टमा चेन्ज हुनको लागि चाहिँ सजिलो हुँदो रहेछ। अनि त्यसपछि मेन्टल क्याभिटीको पोजिसनलाई चाहिँ चेन्ज गर्दो रहेछ भनेर चाहिँ बुझ्न पर्यो। सो ग्यास्ट्रोपोडहरूमा चाहिँ हुँदो रहेछ है।
हस्, thank you.
हस्, अनि अर्को केही छ?
म्याम, यो टेक्सोनोमीको भन्नु न।
कुन ट्याक्सोनोमी?
यो ग्रुप बीको।
यो के अरे, माइक अफ गर्नुहोस् है, कसको माइक अन छ। सो ट्याक्सोनोमीमा चाहिँ तपाईँहरूले क्लासिफिकेसनको बारेमा पढ्ने हो है। सो क्लासिफिकेसन अफ, अनि यो आर्थ्रोपोडाको कुन कुन ग्रुप्सहरू छ, मलुस्काको कुन कुन ग्रुपहरू छ भनेर पढ्ने हो। सो ठ्याक्क तपाईँहरूले सिम्पल रिभिजन गर्नु पर्दाखेरि चाहिँ के रिभिजन गर्नु पर्यो त भन्दाखेरि चाहिँ, सो मैले यहाँनिर दिएको छु है। सो यो चाहिँ एकचोटि सर हेरेर जानु होला। सो आर्थ्रोपोडाको क्लासेसको नामहरू के के हो, त्यो क्यारेक्टरिस्टिक्स, त्यो मेजर, त्यो क्लासमा चाहिँ मेजर क्यारेक्टरिस्टिक्सहरू के हो, सो यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। र तपाईँले ट्याक्सोनोमीबाट सोध्ने भनेको चाहिँ के अरे, classification of phylum Arthropoda, classification of phylum Gastropoda, classification of phylum Mollusca भनेर चाहिँ सोध्छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। सो मैले त्यही भएर यहाँनिर सर तपाईँहरूलाई लिस्ट गरिदिएको छु। सो त्यो लिस्ट गर्नुको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एकचोटि रिभाइज गर्न सक्नुहुन्छ। यसको जेनरल डिटेल क्यारेक्टरिस्टिक्सहरू त हामीले क्लासमा पनि कुरा गरेका थियौँ, होइन? सो यहाँनिर पनि हेर्न सक्नुहुन्छ। ठिक छ, अर्को केही छ?
म्याम, 82मा आएको क्वेसन 83मा रिपिट हुने चान्स कतिको हुन्छ?
एकचोटि आएको क्वेसन के भन्नुभयो?
2082मा आएको क्वेसन 83मा आउने चान्स कतिको हुन्छ?
जेनरली चाहिँ सोधिरहेको हुँदैन है। जो त्यही भएर 82मै सोधेको क्वेसन चाहिँ 83मै चाहिँ ठ्याक्कै त्यही रिपिट चाहिँ जेनरली भइरहेको हुँदैन, तर कुनै कुनै इयरमा हुन्छ पनि। अब चाहिँ यस्तो हुन्छ, अब प्रायः त क्वेसन्सहरू रिपिटेड नै भइरहेको हुन्छ, होइन? तर अब 5 मार्क्स, 10 मार्क्समा 82मा सोधेको छ भने चाहिँ 83मा चाहिँ 5 मार्क्समा मात्र सोधिदिन सक्छ। अब कहिलेकाहीँ चाहिँ रिपिट पनि हुन्छ, ठ्याक्कै त्यो भन्नै सकिँदैन है। तर जेनरली प्रायः जस्तो केसमा चाहिँ रिपिट नभएको छ। अनि यो 82मा भन्दा 81मा सोधेको, 80मा सोधेको क्वेसन्सहरू चाहिँ रिपिट भएको चाहिँ हामीले देख्न सक्छौँ। तर रिपिटै नहोला भन्न चाहिँ सकिँदैन। 5 मार्क्समा सोधेको चाहिँ 10 मार्क्समा पनि सोधिन सक्छ, 10 मार्क्समा सोधेको चाहिँ 5 मार्क्समा, भाइस भर्सा हुनसक्छ भनेर चाहिँ बुझ्न पर्यो है। ल, सो अरू केही?
कुन कुन इयरको क्वेसन हेर्दा हुन्छ? लाइक कुन इयरदेखि, 2073देखि कति?
2073, 82को हेर्नु पर्यो, 81, अनि 79, 76देखि हेर्नुभयो भने हुन्छ। अब हुन त अगाडिको पनि रिपिट हुन्छ, तर पनि अब तपाईँ लिस्ट केसमा चाहिँ त्यतिको चाहिँ हेर्नुहोस् न, वर्स्ट केसमा चाहिँ। अनि अरू केही?
म्याम, बोटनी क्लास हुन्न?
हुन्छ, बोटनीको पनि रिभिजन हुन्छ है।
कहिले हुन्छ?
मास्टर्स क्लास बोटनीको एक्जाम कहिले छ?
29 गते।
27 गते।
त्यसो भए 25-26 गतेतिर हुन्छ।
29 होला सायद।
बोटनीको पनि हुन्छ है।
स्लाइड हालिदिनु होला है।
ओके, स्लाइड आउँछ है, त्यो स्लाइड फेसबुक पेजमा
अनि केमिस्ट्रीको?
केमिस्ट्रीको पनि हुन्छ। केमिस्ट्रीको कहिले, भोलि कि पर्सि, 22 गते छ कि क्या, भोलि छ होला। सबै सब्जेक्टको हुन्छ है। अरू केही कन्फ्युजन छ?
ल हस्।
ओके, सो केही छैन भने चाहिँ राम्रोसँग प्रिपेयर गर्नु होला। आजलाई यति गरौँ है। सो केही कन्फ्युजन भयो भने मेसेजमा सोध्न सक्नुहुन्छ। ल, thank you everyone, good night.